यो कोष लाने ठाउँमा रानी हुन भएन, हैन। आउँदाखेरि आधा जति कुट बोकेर आधा जति चाहिँ खाली आयो भने त्यो माउरी चाहिँ योग्य छ।
दुई पाती गर्दा मङ्सिर आउँछ, दुई पाती जति मौरी भरे गएर दुई पाती पैसा।
अरू चाहिँ सबै चाहिँ अहिलेको 50% अनुदानको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ, होइन? एकजना, दुईजना, 3, 4, 5, 6, 7, 8, 9, 10, 10 20। ठिक छ। अब हाम्रो खास गरिकन अहिले मालिका गाउँपालिकाद्वारा सञ्चालित कृषि तथा पशु विकास परियोजना अन्तर्गत हाम्रो ठाउँमा किसानहरूको चाहिँ आर्थिक प्रगतिको लागि के गर्न सकिन्छ त्यसको अध्ययन गरेर, यहाँको सम्भाव्यता अध्ययन गरेर व्यावसायिक हिसाबले चाहिँ कृषि, पशुपालन, मौरी पालनका कार्यक्रमहरू चाहिँ अगाडि सारेको छ। त्यो पनि चाहिँ व्यावसायिक हिसाबले उत्पादन गरेर हामी आफ्नो छोराछोरी पालन गर्नका लागि, बच्चा बच्चीहरू पाल्नका लागि विदेश जान पर्ने बाध्यताहरू हाम्रो छ, लाभग्राही छ, जसले चाहिँ त्यत्तिकै खेर गइरहेका फुलका रसहरू, त्यसको चोपहरू सङ्कलन गरेर चाहिँ मह उत्पादन गर्छ, जो अमृत रूपी हुन्छ, जसको सेवनले चाहिँ धेरै प्रकारका रोगहरूको औषधि हुन्छ। फुलको रस त हामीले सङ्कलन गरेर केहीमा प्रयोग गर्दैनौँ नि, अरू सबै प्रयोग गर्छौँ, दाउराहरू, काठहरू दाउरामा प्रयोग गर्न सकियो, अरू सकियो, तर रस केही प्रयोग गरेका हामीले केहीमा प्रयोग गरेका, सबै नष्ट भएर जाने। त्यो नष्ट भएर जाने फुलका रसहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ मह उत्पादन गरेर त्यसबाट के हो त आम्दानीले हामीले चाहिँ जीविकोपार्जन गर्न सक्छौँ। र माउरी पालन भन्दा बित्तिकै चाहिँ, माउरी भन्दा बित्तिकै फेरि हामीले बाख्रा पाल्नलाई जस्तो, गोरु पाल्नलाई जस्तो, भैँसी पाल्नलाई जस्तो गाह्रो पनि त छैन। काटेर लिएर हाल्न परेन, गोबर फाल्न परेन, झरीबालमा चढाउन जान परेन, र चाहिँ सजिलो पेसा पनि। त्यस कारणले गर्दाखेरि अब यो माउरी पालनबाट हामीले चाहिँ थुप्रै लाभहरू ल्याउन सक्छौँ। नेपालमा चाहिँ विश्वमा फुल्ने फुलहरूमध्ये सबैभन्दा धेरै फुलहरू पाउने भनेको नेपालमा हो। र फेरि माउरीबाट चाहिँ उत्पादन भएका रसहरू, माउरीबाट उत्पादन हुने चिज भनेको चाहिँ सबैभन्दा सस्तो चिज भनेको फेरि मह हो। हामीले त्यही माउरीको रस मात्र प्रयोग गर्छौँ, अरू प्रयोग गर्दैनौँ नि। माउरीबाट चाहिँ धेरै प्रकारका उत्पादनहरू हुन्छन्, त्यसमध्येको चाहिँ हामीले मह मात्र उत्पादन गर्छौँ। मह बाहेक अरू उत्पादन किन गर्ने, कसरी गर्ने भन्ने कुरा फेरि बिस्तारै हामीले माउरी गर्दै गइयो भने होइन, त्यसबाट हुने उत्पादनले मह, त्यसपछि कुट, त्यसपछि मैन, त्यसपछि मौरी विष लगायतका थुप्रै चिजहरू उत्पादन गर्न सकिन्छ। झिल्लीहरू होइन, धेरै उत्पादन गर्न सकिन्छ। त्यो यस्तै बिस्तारै चाहिँ हामी व्यावसायिक बन्दै गयो भने फस्टाउँदै गएपछि गोलाई फुटालहरू बेच्न सक्यो, यसरी गर्न सक्छौँ हामी। अब माउरीबाट यिनी प्रत्यक्ष फाइदा यो भयो, माउरीबाट फेरि अप्रत्यक्ष फाइदा पनि छ। माउरीले हामीले लगाउने फल बोट बिरुवाहरूको रस चुस्यो भने त्यसको उत्पादन बढ्छ, बिउमा शुद्धता आउँछ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ माउरी तपाईँले चाहे पनि नचाहे पनि अनिवार्य छ। यदि माउरी लोप भयो भने, यो पृथ्वीबाट चाहिँ माउरी चाहिँ लोप भयो भने 4 वर्षभित्र तपाईँ हामी पनि लोप हुन्छौँ।
किन लोप हुन्छ भन्दा माउरी लोप भयो भने चाहिँ करिब 70% चाहिँ फल फुल्ने फुलहरू चाहिँ 3 वर्षभित्र मर्छन्। परागसंश्लेषण नभइसकेपछि मर्छन्। मरिसकेपछि सबै बोट बिरुवा मऱ्यो भने अक्सिजनको अभाव हुन्छ, तपाईँ हामी पनि सकाउँछ। त्यस कारणले गर्दाखेरि अप्रत्यक्ष फाइदाहरू पनि धेरै माउरी तपाईँहरूको लागि अनिवार्य छ। र अब माउरीहरू धेरै प्रकारका हुन्छन्। धेरै प्रकारका मध्ये तपाईँ हामीले पाल्दै आएको भनेको चाहिँ प्रयोग गर्दै आएको, तपाईँ हामीले नियन्त्रणमा ल्याएको भनेको चाहिँ सिरेना जातको, एपिल सिरेना जातको माउरी यो पहाडी भेगमा यो पाल्दै आएका छौँ, जो परम्परागत हिसाबले चाहिँ यहाँ बस्दै आएको माउरीलाई चाहिँ नियन्त्रणमा लिएर रुखा टोक्राहरूमा बसेर जीविकोपार्जन गरिरहेका माउरीहरूलाई चाहिँ मुढे घार खोपे घारमा राख्दै आएर अहिले चाहिँ आधुनिक यस्तो प्रकारको घारमा चाहिँ हामीले पालन गरिरहेका छौँ। त्यसमध्येमा चाहिँ अब अरू माउरीहरू पनि तपाईँ हाम्रो समाजमा थुप्रै छन्। भिर माउरी भए, कठोरी भए, भमरा भए, पुट्का भए, अनि धेरै प्रकारको माउरीहरू छन्। तर तिनी मान्छेहरूले चाहिँ नियन्त्रणमा ल्याउन सकिरहेको छैन। तर अब त्यसबाट चाहिँ फाइदा चाहिँ यो याको माध्यमबाट हामीले लिइरहेका छौँ। वनमा भिरमा काट्न हामी गर्ने होइन छ, हामीले चाहिँ यो माउरीलाई प्रयोगमा ल्याएका छौँ। अब माउरीलाई प्रयोगमा ल्याइसकेपछि अब हामीले चाहिँ अहिले चाहिँ व्यावसायिक हिसाबले पाल्ने प्रयास होइन प्रयास गरिरहेका छौँ। गाउँपालिकाको सोच के छ भने कम्तीमा पनि एउटा वडामा 2-3 जना किसानहरू 15-20 घार माउरी पाल्ने र चाहिँ कम्तीमा पनि एकजना किसानले 10-20 घार माउरी यहाँ गाउँपालिकालाई बेच्न सक्ने बनाउन खोजेको। 3 वर्ष भइसक्यो हामीले यो मुभ गरेको। यसमा अहिलेसम्म घार फोरेर बेच्ने चाहिँ किसान हामीले उत्पादन गर्न सकेका छैनौँ। मह उत्पादन पनि अब घर खर्च बाहेक भएन।
ल्याएको
अहिले 30-30 90 घार, 90 घार माउरी चाहिँ यहाँ 1 2 3 4 मा आउँदैछ। त्यो 90 घार माउरीको 90 इन्टु 90 घारै हो नि है सर, 120 120 120 इन्टु 9 गर्दा कति लाख हो?
120। 9
हजुर
हजार 1000 हो।
1,80,000 भयो, धेरै भयो होला। 9,000
10 लाख, 10 लाख
10,80,000, 10,80,000 एउटा किसानले बुझ्ने हो एउटा फर्मबाट। त्यो स्वतः गर्छ हेर्नुहोस्। यहीँ कुन जिल्लामा पनि छ राङ्गाखेलीमा, त्यसले 200-300 घार हरेक वर्ष बेच्छ। कम्तीमा पनि वाङ्दी अथवा नेपालमा कुनै किसानले 4-5 जना मिलेर भए पनि 120 घार उत्पादन गरेर 10 लाख पैसा यहाँ रहन्छ। त्यस्तै गरिकन अर्धेमा मात्र 5 लाखको आउँदैछ। त्यस माउरी संरक्षण के अरे पञ्च संरक्षणले 20-20 घार गरेर 60 घार ल्याउँदैछ। 5 लाखको 9 45 80 घार जति अर्जेमा आउँदैछ। त्यस्तै अरू वडामा छन्। गर्दाखेरि चाहिँ मालिका गाउँपालिकाको पैसा मात्र चाहिँ 30-40 लाख चाहिँ अमूर्त किसानहरूले बुझ्दैछ। तर यहीँको माउरी यहीँका किसानहरूले उत्पादन गर्न सक्ने हो भने कम्ती पैसा पनि यहीँ रहन्थ्यो, यहीँका मान्छे एउटा मालिक बन्थ्यो।
यहीँको पानीमा हुर्केको फेरि यहाँ
यहीँको माउरी पानीमा हुर्केको, यहीँको माटोमा हुर्केको उत्पादन पनि राम्रो दिन्थ्यो। यो गर्न खोजेको हामीले सकिएन। पोहोर मैले धेरै ठाउँमा प्रयास गर्छु, न एकमा सक्यो, न दुईमा सक्यो, न तिनमा सक्यो, न छमा सक्यो, हेर्नु
पर्याप्त तातो ठाउँ चाहिन्छ,
नपाल्न
चिसोमा हुने।
सक्यो।
अस्ति बादल गऱ्यो नि हाम्रो मऱ्यो
ओसिलो पिलो ठाउँमा हुन्न भनेर कृषि प्राविधिकहरूले पनि मैले दुई चारजनाले भनेको सुने हो सर, चिसो ठाउँमा यहाँ हुन्न।
यहाँ बादल पनि बादल पनि
खास चाहिँ अर्खमानलाई म्याच गरेन भनिन्छ, तर त्यो माउरीको जात हेरेर हुन्छ।
तर मैले बुझेको नयाँ गाउँ भनेको हाम्रोभन्दा चिसो छ।
चिसो एकदमै चिसो।
त्यहाँ एकजना माउरी पालक किसान हुनुहुन्छ, 200-300 घार बेच्नुहुन्छ हेर्नु वर्षमा धुर्कोटको नयाँ गाउँमा।
त तातो हो।
कहाँ रुखको टुप्प टुप्प घाम लाग्यो, रुखको टुप्प टुप्प अस्ताउँछन् के नयाँ गाउँ।
जस्तै हाम्रो
धुर्कोट भन्दा बित्तिकै सबै धुर्कोटै त ज्येष्ठमा लाग्छ, वस्तुमा लाग्छ, धुरामा लाग्छ।
तातो त
नयाँ गाउँ भनेको त धेरै चिसो ठाउँ हो कि,
हावा चिसो लाग्दैन कि
हिमाल देखिन्छ, हिमाल देखिन्छ।
हावा पनि लाग्छ। तर चाहिँ त्यहाँको चाहिँ त्यस कारणले गर्दाखेरि त्यो पनि
वरिपरि सुकाएर तपाईँको एक समयमा अलिक भन्छ।
होइन जस्तो लाग्छ हेर्नु मलाई। अब अर्को कुरो चाहिँ अब तपाईँहरूले मर्नेको पुस माघमा मर्नेको कुरा गर्दा पुस माघमा जाँडको पनि मर्छ। पुस माघमा भनेको चाहिँ उत्पादन नदिने चिज हो। हाम्रो चैत वैशाखमा पनि फुल फुल्छ, वैशाख जेठमा पनि फुल फुल्छ, असार साउनमा पनि फुल फुल्छ, जेठ असारमा पनि फुल फुल्छ।
चिसाले मात्रै असर गर्दैन।
वैशाख र जेठमा के फुल्छ?
गुराँस त माउरी खाइहाल्छ।
गुराँस खान्न। त्यसपछि वैशाख जेठमा आलु पखरादेखि लिएर धेरै फुल्छ। जेठ असारमा चाहिँ अगेरोहरूदेखि सबै फुल्छ र मकै फुल्छ। साउन मङ्सिर पुसतिर चाहिँ कोदोहरू फुल्छ, के अरे मङ्सिरतिर। पुस र माघमा चाहिँ हाम्रो वनमा केही पनि फुल्दैन क्या है, हुन्छ कोदोमा सबैमा हुन्छ नि।
ध्यान
ल झियाना, झियाना त सबभन्दा राम्रो।
तपाईँको घोर चोलो ठुलो भने बुढो जानु
त्यस कारणले गर्दा पुस माघमा फुल्छ है, झियाना एकदम राम्रो सोलो त फुल्छ,
फुल्दाखेरि त ध्यान फुल्दाखेरि एक घरमा उठ्ने भयो।
त्यो बाँसको
बाँसमा नै फुल्छ। माउरीले नखाने भनेको हाम्रो फुल्ने चिजमध्येमा चाहिँ एउटा लाली गुराँस खाँदैन,
भातै
एउटा धाइरो खाँदैन,
एउटा धाइरो खान्न होला, नत्र चाहिँ
धाइरो र गुराँस धाइरो
पोरीको घाँस खायो भने भैँसी मर्छन्, तर माउरी मर्दैन। पोरीको रस खायो, पोरीको रस खाँदाखेरिको माउरीको रस हामीले खायौँ भने पनि हामीलाई पनि लाग्छ होइन, अँगारो पनि लाग्छ, पोरे धेरै लाग्छ। त्यस कारणले गर्दा पुस र माघ एउटा सुन्नुहोस् है, जोखिमयुक्त ठाउँ भनेको कति बेला भयो? पुस र माघ। त्यही बेला के हुन्छ भने चिसो हुन्छ हेर्नुहोस्, त्यही बेला फुल फुल्दैन। त्यस कारणले गर्दाखेरि पुस र माघमा माउरी पालन व्यवसायहरूले अत्यन्त मेहनत गर्ने सिजन हो।
जम्मा गरेको म त्यसलाई खाना
हाम्रोमा त बिहान चाहिँ घाम लाग्छ, बिहानमा 12 बजीसम्म कुहिरो लाग्ने ठाउँमा पनि पालेन होइन। पुस र माघमा त बिहान त लाग्छ नि हाम्रो होइन।
बारीमा दुध 250 तिमी धारहरूलाई चलाउन चोरी खाने काम लागे।
त्यस कारणले गर्दाखेरि पुस माघमा तपाईँहरूले के गर्नु पऱ्यो, भित्र खाने रस छैन भने निरीक्षण गरेर भित्र खाने रस छैन भने कम्ती नभए हप्ताको एक दिन चाहिँ चास्नी खान दियो भने त्यसको माउरीको गतिजो अर्को हुन्छ। देख्नु भयो नि मेरो, आज चास्नी राख्यो भने अर्को दिन धेरै काम गरेका हुन्छन् कि,
के भन्दा
धेरै राखिदिनु त भएन नि त,
धेरै राख्नु।
हामी दिनदिनै राखिदिन्छ।
दिनदिन त राखिदिनु भएन नि, मात्तिन्छ नि त मौरी।
त्यही त हप्ताको एक दिन राख्दै पुग्छ कि। एक दिन खायो भने त त्यसले एक्टिभिटिज गर्छ, फुलको रस खोज्छ, आदि इत्यादि गर्छ, जति
तल्ला खाना भयो खाने बच्चा बनाउने खानुहुन्छ तातो हुने भन्छ नि, अनि खाँदैन।
भनेर त्यो नछुने भनेर
त्यो फेरि कसो हुने?
काट्न हुन्छ कि हुन्न त्यो तल्लो यो यसको
काट्यो हामीले काट्यौँ,
यसो यसको तल्लो घारमा
उसले
धेरै बच्चा नै हुन्छ। बच्चा बाहेक चाहिँ उसलाई चाहिँ आवश्यक पर्ने
रस पनि राख्छ।
दुध र रस पनि राख्छ उसलाई बच्चाको लागि खानाको लागि मात्र होइन। र तल्लो घार हामीले छुने होइन, मासतिर चाहिँ रस मात्र हुन्छ, अपवादको रूपमा मात्र चाकाहरू हुन्छ।
त्यही भएर हामीले काट्ने भनेको उपल्लो घार।
त्यो माथितिर त फेरि रस रस मात्रै
माथि रस रस हुन्छ कि अपवादमा मात्र रस हुन्छ कि यसमा।
धेरै
जति आएको छ नि त्यतिमा
त्यसपछि अब हाम्रोमा माउरी पालनका लागि यो कुरा भनिसकेपछि माउरी पालनको लागि हाम्रा धेरै सबल पक्षहरू के छन् भने, मैले अघि गर्दै थिएँ त्यो पुस र माघको भयो। अर्को जोखिम कहिले हुन्छ? बर्खा हुन्छ,
झरी
झरीको बेला। किनभने फुलहरू त धेरै प्रकारका फुलेका हुन्छन्, तर पानी परिरहेर चाहिँ फुलका रसहरू पखालेको हुन्छ। त्यस कारणले गर्दाखेरि फुलका रस कम हुन्छ र बर्खामा पनि उत्पादन हुँदैन, बर्खामा पनि पाउने हुन पर्छ। फेरि लामो झरी लाग्दा पनि चाहिँ यसलाई रसहरू खुवाउन पर्छ। अर्को के हुन्छ? अरियालले आक्रमण गर्छ। खोपीवाला पनि यो पनि हो।
हाम्रो
दिनमा 5-7 वटा मार्ने गरेको
त्यस कारणले सबभन्दा ध्यान दिनुपर्ने के रहेछ? एउटा पुस र माघमा धेरै फुल नपर्ने, त्यही बेला चिसो हुने कारणले। अर्को चाहिँ बर्खामा चाहिँ झरी बादलका कारणले गर्दा फुलको रस पखाल्ने, पानी धेरै लामो झरी पर्दा ऊ वन जान पनि नभ्याउने। अर्को चाहिँ अरियालले आक्रमण गर्ने भएका कारणले गर्दाखेरि बर्खामा चाहिँ असार साउनमा चाहिँ एकदम निगरानी माउरीहरूले गर्छ।
असोज कार्तिक पनि
त्यो नभ्याइँदासम्म
त्यो त नियमित प्रक्रिया, उसले त खान पऱ्यो, खान पऱ्यो नि।
नियमित ऊ जीवित अरियाल जीवित हुँदासम्म आक्रमण गरिरहन्छ।
झारो लाएर
हो, त्यसलाई चाहिँ अब नियन्त्रण गर्ने भनेको मार्नेको विकल्पै छैन होइन। त्यस कारणले गर्दाखेरि असार र साउनमा नि ख्याल। अर्को हाम्रो गाउँको माउरी पालनलाई चाहिँ सबल पक्ष के छ भन्दा हामीले चाहिँ विषादीको प्रयोग गर्दैनौँ नि होइन।
लगभग गर्दैनौँ, लगभग गर्दैनौँ,
तोरीमा हजुर धेरै कम गर्छ। त्यस कारणले गर्दाखेरि माउरी पालन किसानहरूले अर्को ध्यान के दिन पर्यो? जोखिम कीटनाशक औषधिहरू सकेसम्म प्रयोग नगर्ने। कीटनाशक औषधि फेरि एकजनाले गर्यो भने फेरि गाई भैँसी बाख्रा अरूको बारीमा चर्न जान पाउन्न, मान्छेले गाली गर्छ होइन। तर माउरी त जस कहाँ जाँदा पनि निशुल्क छ, जस कहाँ जान्छ। त्यस कारण माउरी पाल्ने।
कहाँ माऱ्यो भन्छ तोरीमा बिहान झरी झरी अब मागु चरेको भएको मागुमा
त्यस कारणले गर्दाखेरि हामीले एकदम कम मात्रामा विषादी प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि विषादी प्रयोग
त्यसो भने त तरकारीमा
गर्नुहुन्न,
नगर्ने।
नगर्ने। किनभने हामीले बेच्नलाई लाउन, खानका लागि विषादी हालेको खाँदाखेरि हामीलाई नै असर गर्छ होइन र। त्यसको ठाउँमा चाहिँ अब कृषि प्राविधिकहरूसँग परामर्श ल्याउनुहोस्। घर खानालाई लागेको विषादीहरू त हामी आफै नियन्त्रण गर्न सक्छौँ।
विषादी प्रयोग नगर्ने भनेर झोलमोल बनाउनु सिकाएको त।
हामी त बनाउने कुरो भएन।
लाइमासम्म विषादी हाल्छौँ। लाइको नियन्त्रण भनेको त दिनदिनो सिँचाइ गऱ्यो भने लाई स्वतः पखालिन्छ नि।
अनि अनि।
कति पो लागेको हुन्छ, यति लागेको हुन्छ होइन। सहरमा सिँचाइ गर्नेलाई पातमा गऱ्यो भने बगायो भने खलास बनाइन्छ। अब हामी आधुनिक सिक्ने भने लाइका पनि विषादी हान्ने, अरू पनि हान्ने, त्यसपछि आफैले हानिकारक हुने।
चल बजार हो, चल बजार अब धेरै व्यावसायिक रूपमा गर्नेवालाले गर्ने हो, हामीले यति खान त
सबल पक्ष गर्नुहुन्न। व्यवसाय हिसाबले गर्न थाल्यौँ भने गरौँला, के गर्ने सोचौँला होइन। तर अहिले घर खाना मात्र लाउँछौँ हामीले, विषादी प्रयोग। अर्को सबल पक्ष भनेको विषादी छैन। अर्को चाहिँ राज्यले सहयोग गरिरहेको छ।
जस्तै हामीले गर्ने कुरो भएन।
अर्को एकैछिन सुन्नुहोस् होइन,
अरूलाई पनि भन्ने हो।
भन्ने हो।
अब अरूलाई पनि भन्न पऱ्यो, उनीलाई पनि त आयो।
त्यही पनि
अर्को सबल पक्ष भनेको राज्यले चाहिँ लगानी गरिदिरहेको, सङ्घ प्रदेश गाउँपालिका सबैले चाहिँ प्रयोग गरिरहेको। अर्को सबल पक्ष भनेको हाम्रोमा पर्याप्त वन जङ्गल छ। वन जङ्गलमा चाहिँ अनेक प्रकारका फुलहरू स्वतःस्फूर्त फुलिरहेका छन् होइन, सबै फुल्छ। त्यस कारणले स्रोत साधन धेरै छ। हेर्नु, स्रोत साधन अनुसार प्रत्येक घरमा चाहिँ 10 घार माउरी पाल्ने हो भने हाम्रो जङ्गलकोले मात्र। त्यस सँगसँगै अर्को कुरा के गरौँ भने अब हामीले चाहिँ बिस्तारै चाहिँ तोरी खेतीहरू पनि गर्छौँ।
माउरी सँगसँगै एउटा बाटो तोरी लगाऊ। तोरी लगाइसकेपछि अब माउरीलाई रस पनि हुन्छ, धारा तेल किनेर खान पनि पऱ्यो होइन। यो सूर्यमुखी फुल हामी सानसानो हुने बेला धेरै लाउँथ्यो, अहिले लोप भइसक्यो। सूर्यमुखी लिएर लगाऊँ, सूर्यमुखी तेल हामीले दोकानमा किनेर खान्छौँ, वर्षमा चाहिँ 20 लिटर भयो भने एकातिर माउरीलाई भयो होइन, अर्कोतिर चाहिँ
10 भयो
तेलै आउने हुन्छ
त्यतिकै
होइन
त्यस्तो धेरै तेलै आउने।
त्यसले
पोखरो भयो दाना सानो हुन्छ।
होइन आउँछ। अब पोतिलो भयो भने आउँछ, राम्रै आउँछ। त्यस कारणले तोरी खेतीहरू पनि गरौँ। यो भइसकेपछि चाहिँ हामीले चाहिँ केही गर्न सकिन्छ यो कम लगानीमा माउरी भनेर चाहिँ यो कार्यक्रम छ। कार्यक्रम भइसकेपछि यो माउरीका बारेमा धेरै ज्ञानहरू हासिल गर्न पर्ने हुन्छ। तर हामी शुभारम्भ भएपछि पहिलो कुरो त हामीले माउरीलाई कसरी बचाउने भन्ने हो। मैले चाहिँ त्यहीँ केन्द्रित गरेँ होइन। अब माउरीलाई बचाउने भनेको अब कहिले कहिले रहेछ अझ बर्खा र पुस माघ। तर पुस माघमा पनि फेरि अर्को फुल नफुल्ने भए पनि यो घरसुल घोडे घरसुल हुन्छ नि होइन, त्यसमा एकदम राम्रो रस हुन्छ होइन पुस माघमा फुल्छ। हेर यिनीलाई चाहिँ यति बेला हामीले त्यो फुल्यो भने चाहिँ भैँसीलाई खान दियो भने गला लाग्छ भनेर नफुल्ने काट्छौँ होइन, त्यो भैँसीको लागि ठिकै हो। तर चाहिँ पुस माघमा चाहिँ घुर्चुलहरूलाई चाहिँ बचाइयो र फुलिसकेपछि मात्र काट्यो भने फेरि रस हुन्छ। मैले मेरो घरको चाहिँ सबै काट्थेँ, मैले राखेको चाहिँ एकदम स्रोत छ कि। अब यो पात त अब आलु फुल्न थाल्यो, साग हुन्छ। अर्को सबल पक्ष के छ, व्यापक रूपमा चाहिँ हामीले के लाखौँ, कागती लाखौँ। हेर्नुहोस् होइन, कागती लगायौँ, कागती चाहिँ यो राम्रो स्रोत बन्दैछ कि कागती त फुलेको फुलेको गर्छ, त्यो माउरी पाल्नेले मात्र लाउनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि कागतीहरू चाहिँ अब 4, 5 2-3 वर्षमा चाहिँ व्यापक रूपमा फुल्दैछ। कागती भनेको कस्तो कागतीको बिरुवा छ, कागती त 12 महिना फुल्छ हेर्नुहोस् होइन, भन्दैछ हामी 12 महिना फुल्छ, 12 महिना 12 मासे कागतीहरू यो चाहिँ हाम्रो माउरी पालनको लागि राम्रो स्रोत छ। अब माउरी सेवन गर्नका लागि त माउरी कहाँबाट सेवन गर्नका लागि अब कुनै जात धर्ममा छुनछेक पनि छैन। सबै गरेर बङ्गुर पालन गर्ने भनेपछि छुन पाइन्न, मासु खान पाइन्न होइन। भैँसी पाल्ने भने चाहिँ अब अरूले सबैले दुध मात्र खाने, पाडाको मासु चाहिँ एक थरीले मात्र खाने भन्ने हुन्छ नि। तर माउरी भनेको चाहिँ सबैले पालन गर्न पर्ने, सबैले सेवन गर्ने। बाहुनले खान नहुने, कामीले खान नहुने, मगरले खान नहुने भन्ने छैन। सबै शुद्धता पालन पनि सबैले गर्न सक्छ, फेरि काम गर्न नसक्नेले पनि गर्न सक्यो, त्यो जग्गै नहुनेले पनि पाल्न सक्यो। त्यो सबल पक्ष हो नि, किनभने जग्गै नहुनेले नि पालो भने गोपाल कहाँ गएर उस कहाँ गएर खान्छ आउँछ होइन। होइन, त्यस कारणले गर्दा गरिब भूमि नभएकोले पनि पाल्न सक्यो। कम लगानी भएर एउटा भैँसी किन्न पऱ्यो भने 1 लाख पर्छ भने चाहिँ एक घार माउरी त राज्यले नदिए पनि 9,000मा किन्न सकिन्छ। त्यही कारण थोरै लगानी गरेर सुरुवात गर्न सक्छु होइन। अल्छीले नि गर्न सक्यो हेर्नुहोस्, होइन, जाँगरीले नि गर्न सक्यो। त्यस कारणले गर्दाखेरि धेरै राम्रो चिजमा यो छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रयास गर्नु थाल्नुभयो, तपाईँहरूले चाहिँ ध्यान दिएर गर्नुभयो भने धेरै राम्रो हुन्छ। र गर्ने चाहिँ तत्परता हुन पऱ्यो। यो अहिले ल भयो भने भयो, भएन भने भएन भन्ने नगर्न। अहिले एक घार लगाएर अहिले दुई घार लगेर मैले अर्को वर्ष 4 घार भन्ने सोच्नु, अर्को वर्ष 8 घार बनाउँछु, अर्को वर्ष 10 घार बनाउँछु। 10 घार भयो भने 10 घार मैले सधैँ संरक्षण गर्छु, 10 घारको चाहिँ घार फुटाउँदै बेच्दै गर्छु। हरेक वर्षमा चाहिँ 10 घार माउरीको बोला मैले बेच्छु भन्ने किसानहरू तयार हुने भने राम्रो। त्यसपछि अर्को कुरा, अब माउरीको घारमा कति जात हुन पर्यो, कति प्रकारका हुन्छन् भन्दा एउटा रानी भयो, एउटा भाले माउरी भयो, एउटा कर्मी माउरी होइन। रानी माउरीको काम के भयो?
बच्चा उत्पादन गर्ने मात्र काम भयो। भाले माउरीको के काम भयो? गर्भधारण गर्ने काम मात्र भयो। कर्मी माउरीको काम के भयो? रस जम्मा। तिन प्रकार, तिन तरिकाका माउरीहरू बसोबास गर्छ। त्यसमा चाहिँ आफ्नो आफ्नो काम छ।
धान मौरीलाई सुरक्षा दिने छुट्टै छैन र?
सुरक्षा त सबैले दिन्छ, काम नगर्ने दुईटा भएको भाले माउरी र रानी माउरी होइन, कर्मी माउरी चाहिँ काम गर्ने
रानी माउरी काम गर्ने।
अनि
होइन, आफ्नो आफ्नो काम भयो। रस जम्मा गर्ने काम गर्दैन भन्न खोजेको होइन। कर्मीले ल्याएको माउरी खाने होइन।
भालेले त उसो भए कोर्मी मौरीले चाहिँ खुवाइदिने हो खाना।
अब तपाईँहरूकोमा दुई घार पाँच घार त पाल्न कोही पनि राजी हुनु भएन होला। तपाईँहरू पनि सकेसम्म मिलेर अझ यसो होला, एउटाको नाममा निकाल्ने दुईटा अनि एक घार बनाउन भन्ने होला।
एक एकवटा हो यता। एक एकवटा
एकान गाह्रो। एकान गाह्रो।
दुईटा त नपाउने।
होइन, पोहोर यहाँ धेरै आयो भनेर कि मोरङमा पोहोर गरेको थिएँ। मोरङमा के गर्छन् भने एउटा नाम मान्छेले लेखाएर दुईजनाले बाँडे। हाम्रो वाङदीमा एउटा समूहले के गर्यो भने तिनवटा बाख्रा पाल्ने हो भने घर लगेर एउटाको नाममा निकालेर तिनजनालाई बनायो होइन। त्यसो गर्न खोजेको अलिक व्यवहार तिनवटा पालेपछि त अलि धेरै हुन्छ भन्ने सोचका साथ त्यसो बनाएको पो त्यो भएन। सकेसम्म ठिकै छ। एक घार
कसले?
आफै
अब यहीँ सिकिने हो यहीँ सिकाउनु
झार फोर्ने छ भने यहीँ फोरिन्छ।
सब चिनिन्छ आज।
प्र्याक्टिकलमा सिक्नु।
पानी लाउने यो प्रकारको चाहिँ यो बन्द गरेर यहाँ यस्तै सेफ्टी ठोकेर प्याकिङ भएको माउरी आउँछ तपाईँहरूलाई। प्याकिङ भएको माउरी आइसकेपछि अब तपाईँहरूले चाहिँ यहाँसम्म त गाडीले ल्याउँछ, घरमा आदि त्यो ठाउँमा पुर्याउनलाई तपाईँहरूलाई के चाहियो? अब बोकेर लान पर्यो होइन, सुरक्षित लैजान पर्यो। अब त्यो घरसम्म पुर्याउनुहुन्छ। घरसम्म पुर्याइसकेपछि तपाईँहरूले चाहिँ घर लगेर चाहिँ यो माउरी आउनुभन्दा अगाडि कहाँ राख्ने हो त्यो ठाउँको निर्धारण गर्नु होला तपाईँहरूले। सकेसम्म चाहिँ हाम्रो गाउँको चलनअनुसार अब घरका यस्ता यस्तामा राख्ने हुन्छ होइन।
हाइटमा लाने हाइटमा
खासमा त्यसमा राख्ने होइन, बाहिरै राख्ने स्ट्यान्ड बनाएर 1 मिटरदेखि बढीमा 3 मिटर हाइटमा लगेर चाहिँ तपाईँहरूले चाहिँ माउरी राख्ने। अहिले तपाईँहरूले चाहिँ प्रायःले चाहिँ घरमै राख्नु होला होइन। अब माउरी आउनभन्दा अगाडि तपाईँहरूले चाहिँ कहाँ राख्ने हो त्यो ठाउँको फिक्स गर्न पर्यो। अब माउरी लगत्तै आउँदैछ, लगत्तै आउने भए चाहिँ तपाईँले त्यो ठाउँको निर्धारण गर्नु। अब चाँडै आउँछ, फागुनको पहिलो हप्ता तपाईँहरूलाई माउरी आउँछ। त्यो उही ठाउँमा केलाई राख्नु पर्यो भने आज लगेर दिन चार यहाँ राख्यो, त्यसपछि तपाईँले राख्ने ठाउँ बनाउनु भयो, त्यहाँबाट वात्तै उहाँ सार्यो भने माउरीहरू अलमल पर्छन्, माउरीहरू यहीँ जान्छन् र नष्ट हुन्छन्, आधा मर्छन्। त्यस कारणले जहाँ राख्ने हो त्यो ठाउँमा राख्नु। यदि चाहिँ आज यहाँ राख्नुभयो, तपाईँले राख्ने पल्लो छेउमा राख्नुभयो, अब तपाईँलाई बाध्यता भयो यहाँ राख्नुपर्ने, अनि आज यहीँ राख्ने, अब बाध्य भएर चाहिँ तपाईँले चाहिँ 6-7 मिटर पर लैजाने हो भने
राति
रातिमा पनि होइन, रातिमा लगे पनि अर्को दिन यहीँ जो आउँछन्, साँझ यहीँ जो आउँछ। तपाईँहरूले बिस्तारै बिस्तारै
कहाँ बसेको?
बिस्तारै बिस्तारै सार्दै लैजाने हो कि। आज एक दुई यति पोलतिर सार्ने, त्यही भोलि 2-3 स्टेप पर सार्ने, पोर्च एक दुई पाइला सार्ने गर्दै गएर बिस्तारै सारेर बल्ल भाव पुऱ्याउन पर्छ, सबै माउरी सकुशल पुग्छन्।
हाम्रो देखाउनु नभए सबै ल्याउँदाखेरि
त्यो भएर तपाईँको मौरी होइन सबै तलपट्टि आएको थियो नि त।
हाम्रो पहिलो मऱ्यो, पहिला मरेर सोध्थ्यो हो, त्यसपछि जाँदै मऱ्यो भनेर माथि बस्थे, कुवापट्टि जान्थ्यो, फेरि
हो,
तल
तपाईँले गर्न पर्छ त्यही हेर्नुहोस्, एक दुई पाइला मात्र हरेक दिन सार्दै लैजाने हो कि।
त्यही घुमेर गएर चाहिँ पहिला मरेर सक्यो भनेर डरले उहाँलाई अहिले पनि जाँदै
घरभित्र अलिकति असम्भव थियो त्यस्तो गर्न तपाईँलाई।
त्यो लगिसकेपछि अब तपाईँले चाहिँ यो खोलिदिनुहुन्छ होइन, त्यो राखिसकेपछि खोलिदिनुहुन्छ। खोलिसकेपछि तपाईँहरूले चाहिँ 15 दिनसम्म चाहिँ यसलाई चाहिँ चास्मी पानी खुवाउनु पर्यो होइन। आएपछिको नयाँ माउरीलाई किन खाना दिन पर्यो भने तिनीहरूले चाहिँ वन जङ्गल चिनेका हुन्नन्, त्यसपछि चाहिँ भूगोल चिनेका हुन्नन्, अलमल पर्छन् कि। अब हामी यहाँबाट चाहिँ नेपालगञ्ज लगेर छोड्यो भने हामी अलमल पर्छौँ नि, एक्लै छोड्दो भने। अब माउरीहरू पनि अलमल पर्छन्। त्यस कारणले गर्दाखेरि 15 दिनसम्म तपाईँहरूले चाहिँ चास्मी पानी मजाले खान दिनु पर्यो।
सोध्नुहोस् के चास्नी कहाँ राखिदिने के राखिदिने भनेर आजै।
अब चास्मी कस्तो बनाउने भन्दाखेरि आधा पानी आधा चिनी घोलेर बनाउनु भयो, उमालेको पानीमा 15 दिनसम्म चास्मी खान दिनुपर्छ।
अनि कसले रे साँच्चै उमालेको पानीमा त्यस्तो चिनी चास्नी बनाउनु सिकायो होइन? अनि कसले त त्यो तातै खराइदिनु भएछ, अनि मौरीभरि उडाएका थिए। तपाईँ कहाँ हो के त पाराङ्गी कहाँ हो?
हो,
हाम्रो के पहिला
त्यो गल्ती नगर्नु
पुरै चिसो हुन पर्यो,
पहिला पहिला राखी राखी त्यसमा अलिक तातो तातो कोली थियो कि तातो तातो थियो त्यहाँबाट यस्तो तातो त हुन्न त, हुन्न अलिक सेलाएर राखौँ भने नि
त्यसलाई के गर्ने भने एक गिलास पानी गराउन भने एक गिलास घोलिन्छ। घोलिसकेपछि अलिकति डब्बा पाइन्छ नि, डब्बा हुन्छ नि, डब्बा
त्यति मात्र होइन, होस्
हुन्छ हुन्छ त्यसलाई हुन्छ
डब्बा हाल्ने, डब्बा हालेर एउटा पातलो कपडा
मन तातो मन तातो
तर तर
उड्दियो।
त्यो चास्मी बनाउनेलाई एकदम सरसफाइमा ध्यान दिनु पर्यो, हात पानी साबुन पानीले धुन पर्यो होइन। अब सुर्ती खाने मान्छेले सुर्ती खाएको हातले बनाउन भएन, चुरोट खाने मान्छेले चुरोट खाएको हातले बनाउन भएन, गोबर फाल्दा फाल्दै माउरीले खाने भने त्यो फोहोरोमा बनाउनु भएन होइन, एकदम सफामा बनाउनु भयो।
होइन।
त्यसलाई त मन तातो
मन तातो पनि होइन कि पुरै चिसो बनाएर दिने हो कि म्याडम,
ठिक अनि मन तातो
चिसैमा हो कि बनाउने, उमालेको हुन पर्यो तर चिसैमा।
सेलाउनु पऱ्यो। त्यो मन तातो ठ्याक्क
घोल्ने बेलासम्म उम्लेको पानी सेलाएर घोलेर राम्रो कि हामीले छिटो हुनलाई चाहिँ तातैमा घोल्ने घोल्छौँ घोल्न त होइन, किनभने हामी एकदम व्यस्त पनि छौँ फेरि होइन, गफ गरेर भुल्यो भने घन्टै पनि भुल्ने होइन, त्यसपछि चाहिँ गफ गरेर भुल्न पऱ्यो भने घन्टै पनि भुल्ने।
हुन्छ।
त योजना कार्यक्रममा चाहिँ हामीलाई फास्ट चाहिन्छ कि पस्किँदा बित्तिकै धत्तरी खाने, सिटी भातले उतारेपछि हावा फाल्ने होइन, तिनीमा हामी एकदम फास्ट छौँ कि गफ गरेर भुल्न पऱ्यो भने घन्टै भुल्ने, तास खेलेर बस्न पऱ्यो भने घन्टै भुल्ने, रक्सी खाएर बस्न पऱ्यो भने घन्टै भुल्ने, तर चाहिँ अरू काम चाहिँ फास्ट हुन पऱ्यो, अरू बेला बेरै हुने, त्यो प्लान नदिँदा। अब यो टाढाबाट ल्याउँदाखेरि अब माउरी भनेको त
यता सुन्नुहोस् है पहिला यता, अनि गफ गर्नु।
अब टाढाबाट आउने हो माउरी। अब यो आउँदाखेरि चाहिँ अब सुरुमा के गर्नु पर्यो भने चास्नी पानी रेडी बनाइसक्यौँ हामीले होइन, यता रेडी बनाएर यहाँ गिलासमा राखिसक्यौँ।
त्यो भन्ने बाह्र
अब चास्नी पानी बनाएर हामीले गिलासमा भाँडा राखिसक्यौँ होइन,
सानो बनाउनु
पनि खोल्छौँ। खोलिसकेपछि चाहिँ पहिला चाहिँ माउरीको अवस्था के छ हामीले हेर्छौँ। त्यसमा चाहिँ कम्तीमा 3 देखि 5 खाना रस भएका माउरीहरू आउँछन्, एकातिरका खाली हुन्छन् होइन।
अनि आउनुहोस् नजिक नजिक आएर हेर्नुहोस्।
यहाँ यहाँ अगाडि अगाडि।
खाली भइसकेपछि अब टाढाबाट आउँदाखेरि यहाँ चाकाहरू, माउरीका चाकाहरू खसेका हुन सक्छन् होइन, हल्लेर।
चाका खसेको छ कि छैन भनेर हेर्छौँ हामीले। चाका खसे अनि माउरी चाहिँ धेरै थोरै मरेकै हुन्छन् हेर्नु दाउरात आउँदा होइन, कति माउरी मरेका छन् भनेर त्यसको निरीक्षण गर्छौँ।
किन
निरीक्षण गरिसकेपछि माउरी कति मरेका भनिसकेपछि यो खोल्दा बित्तिकै माउरीले चाहिँ यिनी मरेका माउरीहरूलाई चाहिँ फाल्न सुरु गर्छ।
उसैले
उसैले फाल्छ, उसैले फाल्छ। तर चाहिँ अब ऊ कति दिन हिँडेर आएको, त्यो थाकेको हुन्छ, खान पाएको हुन्न, अक्सिजन अभाव भएको हुन्छ, त्यो बेला चाहिँ सबै चाहिँ थकितै हुन्छन् माउरीहरू।
खाली
त्यस कारणले गर्दाखेरि हामीले के गर्ने भने अब कति सकिन्छ होइन, यो फेरि माउरी चलाउनुभन्दा पहिला सामान्य त फेरि अर्को ध्यान दिनुपर्ने कुरा, हामीसँग घुम्टो त छैन। अब माउरी पाल्ने नै हो भने चाहिँ हामीलाई घुम्टोको आवश्यक पर्छ,
अनिवार्य
किनभने माउरीले त तोक्छ होइन। माउरीको दुर्बल अरू सबै फाइदा छ, माउरीको समस्या के भने एउटा उड्ने चिज हो, एउटा चाहिँ अब तपाईँहरूलाई चाहिँ मालिक पनि चिन्दैन, पराई पनि चिन्दैन, यसले सबैले तोक्छ। हेर्नुहोस्, कुकुरले सम्म मान्छेलाई चिन्छ, आफ्नो मालिक चिन्छ, तर माउरीले चाहिँ को मालिक हो को के हो केही पनि चिन्दैन। त्यस कारणले गर्दा हामीलाई के पर्यो भन्दा एउटा घुम्टेको आवश्यकता पर्छ र हातमा लाउने पन्जाको अनिवार्य हुन्छ। अब यो दिनदिन खोल्न पर्ने भएको कारणले गर्दाखेरि अब प्रायः त तोक्दैन, तर चाहिँ यो माउरीको चाहिँ कहिलेकाहीँ त्यसको के मुड खराब भएको हुने रहेछ होइन, झप्पै तोक्छ हेर्नु। यो खोलिसकेपछि त्यो चाकासम्म हेऱ्यौँ हामीले होइन, थिच्चे खाने कि छैनन्, कुच्चेका खाने कि छैनन् त्यो हेर्छौँ। हेरिसकेपछि माउरी धेरै मरेका रहेछन् भने हामीले यिनी खालीभरि बिस्तारै निकाल्ने होइन। 4 5 यता हुन्छन् होइन। भइसकेपछि पोहोरको मरेको माउरी अहिले फालिएर हिँड्छ कि
खाली चाका पनि रहेछ,
होइन, त्यो फाली नसक्दै भएको हो होइन।
खाली चाका पनि छ।
यता मरेका माउरीहरूलाई निकालेर फाल्ने हेर्नुहोस्, बुझ्नुभयो?
उसले फाल्छ कि हामीले फाल्छ?
हामीले फाल्ने, उसले त फाल्छ, अनिवार्य नफालेसम्म उसले कामै गर्दैन।
उनीहरूकै हो।
ऊ हामीले फालिदिउँ भने उसले चाँडै अरू काम गर्छ नि त।
हामीले फाल्यौँ भने उसले चाँडै
100वटा माउरी मरेका रहेछन् भने त 100 खेप गर्न पऱ्यो नि।
100 गर्नु
त्यस कारणले गर्दाखेरि यो मरेको माउरी हामीले यताको सफा गर्छौँ पहिला सुरुमा। सुरु गरिसकेपछि अब बिस्तारै यिनी जाम छन् कि खुला छन् होइन, यिनलाई बिस्तारै खुकुलो बनाउने, खुकुलो बनाएर माउरीले असर नपुग्ने गरेर यता सार्छौँ होइन, बिस्तारै सार्छौँ यता। अनि चाकाहरू झरेका रहेछन् भने ती चाकाहरू निकाल्छौँ।
म त सार्दैछु।
जाम हुन्छ।
कुट भरि पनि
बिस्तारै यता सार्छौँ होइन, बिस्तारै यता सार्दै गइसकेपछि यताको सफा गर्छौँ मरेका होइन। सफा गरिसकेपछि अब यसलाई यता सार्न परेन, यिनी सराहरू
अरू तर त्यता राखिदियो।
यता राख्यो भयो। त्यो गरिसकेपछि माउरी थकित माउरीले चाहिँ दाह संस्कार लास बोकेर हिँड्न परेन नि
त्यस्तो काम हामीले गर्छ।
होइन। पोहोर वाङदीमा लिएका चाहिँ 1000-1200सम्म मरेको कि हेर्नु।
माउरी है, त्यो चाका खसेको रहेछ भने त्यो धागाले बाँधेर अडाइ
अब चाका पुरै खसेको भए 4-5वटा रहेछन् भने त त्यसलाई निकाल्ने पनि फरक परेन
एउटा दुइटा भर्खर लाउनु लागेको थियो।
धागाले
होइन। तर चाहिँ माउरीको अवस्था के छ हेरेर चाका रस भएका चाका अर्को पनि रहेछ भने त्यो निकाले पनि भयो, नभए त्यसलाई अब कतिको कुच्चे छ त्यो पनि भएन।
त्यो भइसकेपछि तपाईँहरूले चाहिँ त्यो चाकालाई बिस्तारै झिकेर यसको रस ठ्याक्क यहाँ मिलाएर यसको सरामा राखेर फुको धागोले, क्यान्डल प्रयोग गर्न पर्दैन, फुको धागाले चरप्पा बाँधेर फेरि यहीँ झुन्ना। फुको धागाले बाँध्ने केलाई हो भन्नुहुन्छ भने पला यसले अब यो यहाँ जमायो भने त्यो सुरुमा त्यो धागो काटेर फाल्ने काम गर्छ।
माथि जान्छ
पहिला जमाइसक्यो
जमायो भने त्यो धागो काटेर फाल्छ, फुको धागो काट्न सहिलो हुन्छ, कडा धागो चाहिँ उसले काट्न सक्दैन, त्यस कारणले गर्दा उसको मेहनत भरि त्यहाँ जान्छ कि फेरि। अब सहिलो भयो के अरे केराको धसरा भन्दै थियो होइन, केराको धसरा सबभन्दा छिटो सहिलो काट्न सकिन्छ भन्ने। अब काटिसकेपछि यो गरिसकेपछि अब
सजिलो
हामीले चाहिँ यता रेखी भएको यो रङका बोतल, त्यसपछि मिठाईका साना बट्टाहरू हुन्छन् नि होइन, प्वाल नपार्ने त्यो बट्टा भए सहिलो हुन्छ। यो सुपरभन्दा अर्को हुन भएन कि।
त्यो साना साना बट्टामा
यताबाट लेमेन्टीले बाँध्ने बेला चरप्प त्यो बोल्ट होस् कि यहाँ, त्यो केमा हुन्छ भने एउटा सानो मिठाईको बट्टामा पनि त्यो रेखी हुन्छ यहाँ, अर्को रङको आधा किलोको बट्टामा पनि यहाँ रेखी हुन्छ।
कसमा
यो चिनी घोलिसकेपछि कटनको कपडा लिएर यस्तै बाँधेर चाहिँ त्यो चुङ्नी हुन्छ नि एउटा खेल्ने, केटाकेटीले खेल्ने अथवा महिलाहरूले बाँध्ने रबरले चाहिँ फ्यात्त बाँध्छौँ हामीले। धागोले कस्दाखेरि हुन्न, त्यो भयो भने एकदम अनुपयुक्त। अरू केही सिप्न लागे चाहिँ त्यो सानो खाले लेबेन्टी हुन्छ नि, त्यसले पनि हुन्छ फ्यात्त बाँध्ने।
त्यो कसो गराउनु त्यो त्यसरी बाँध्नु
बान्ने
बाँध्ने तपाईँले कसरी राख्नुहुन्छ?
बाँधेर।
बाँधिसकेपछि अब यसलाई फ्यात्तै गराए पनि हुन्छ, अलिकति नोक्सान हुन्छ।
हामीले के गर्यौँ भने सानो सानो बर्तनमा त्यो चास्नी राखिदियौँ, त्यहाँबाट त्यो बर्ताको बिर्कामा सिगारेर प्वाल खोलिदियौँ। प्वाल खोलेर ठ्याक्क घोप्टो राख्यो, चुन्छ अलिअलि त्यस्तो चुन्नुपर्छ। त्यही चुसेर अर्को दिन सक्यो सक्यो।
त्यो पनि ठिकै हो, तर माउरीलाई चुस्न चाहिँ कपडाबाट भयो भने सहिलो हुन्छ कि। सर चुसेन, फुलको रस चुसेर त्यो प्वाल पारेको त त्यो प्वालबाट मात्र आउने हो, कपडा त उसले जत्न चुस्यो भने निकाल्छ कि कोराको कपडा।
हजुर।
अथवा चाहिँ तपाईँहरूले चाहिँ एउटा थाल ल्याउनुहोस्, थाल ल्याइसकेपछि यस्तो बनाउने, त्यो यस्तो बनाएर चाहिँ फ्यात्त छोडेपछि सहिलो भयो त केही पनि नोक्सान भयो। यो गराउने बेला फेरि माउरीको घार उपरी लगाएर बनाएको पनि देखियो हेर्नुहोस्। घार उपरी बनाउने भने छचल्केर आउँदाखेरि माउरीको पखेटा उति लाग्ने नोक्सान हुने गर्छ।
सोही नै हो।
त्यो अलि मन तातो पानी राख्दाखेरि यस्तै हामी ठ्याक्क त्यो छ नि त्यही पेट राखेर यस्तो ट्याक्क घोप्टाइदिँदाखेरि त्यो मौरी गरम हुन्छ कि तातो,
तातो त बनाउनै हुन्न कि, पुरै चिसो चाहिँ भएको मन चिसो चाहिँ बनाउनु पऱ्यो कि।
मन तातो, धेरै तातो पनि होइन, चिसै हुनु पर्छ। तातै छ तातै छ भन्यो भने त्यो मन तातो राख्दाखेरि एउटा
बनाइसकेपछि के गर्नु पऱ्यो भनेपछि माउरी धेरै जहाँ छ नि, यहाँ माउरी धेरै जहाँ छ त्यसको माथि चाहिँ माउरीहरू यहाँउति पनि आएका हुन सक्छन् होइन, त्यसलाई बिस्तारै फुकेर ढ्याक ढ्याक पारेर माउरीलाई भित्र पसाएर जहाँनिर माउरी छ त्यहीँनिर राख्नु पर्यो।
मौरी निस्केको त्यो घपना राखेर त्यही घपना प्वालमा राखिदिएको,
होइन, यो यहीँ राख्ने हो कि,
त्यही राखेर
बाहिर आउँदै राखेर पनि त तराएको देखिन्छ नि त।
पर्खिनुहोस्
बाहिर त फेरि उसमा प्लेटमा
होइन त।
त मैले अहिले भन्छु। त्यो राखेपछि यहाँ सुपर हुन्छ, सुपर राख्छौँ होइन, सुपर राखिसकेपछि यो ढक्कन लाउँछौँ,
होइन त्यही लाएर र त्यसै
यो ढक्कन लगाएपछि ऊ लाउँछौँ। त्यही हो, राख्न त यहाँ राखे नि हुन्छ। यो खास चास्मी दिनलाई बनाएको होइन यो प्वाल होइन, चास्मी दिनलाई बनाएको प्वाल हो पनि भन्छन् भन्नलाई, तर खास चास्मी दिनलाई बनाएको प्वाल होइन यो।
त्यही त्यही सिकाउन
यो चाहिँ अक्सिजन दिनको लागि यो छ नि, भेन्टिलेटर राखेको नि दुई ठाउँ, भेन्टिलेटर राखेपछि त्यो भेन्टिलेटरबाट यहाँभित्र हावा आउने, हावा आइसकेपछि यो प्वाल मार्फत जाने हो। तर तपाईँले भने जस्तै बनाइयो भने त अब हामीले त अब यहाँ राख्यौँ भने त यो ढक्कन लाउने ठाउँ हुन्न, कसैले राख्नु तपाईँले?
त्यो भयो नि, त्यसपछि फेरि अर्को
ए तपाईँले सुपर यो माथि राख्नुभयो।
राख्ने,
हो, एउटा सजिलो तरिका त्यो पनि गर्न त सकिन्छ, हुँदैन हुने भन्ने होइन होइन होइन, त्यसैमा नि हुन्छ।
त्यसलाई पनि
यसमा राखेर त्यो गरेपछि कम जोखिम भयो, गर्न सके यो विधि ठिक हो होइन। तर तपाईँलाई सबै माउरीसित खेल्न सकिन्छ भन्ने त होइन होइन, डर लाग्ला कराउला, त्यो भएर जोखिम भयो भने है गोपाल सर त्यो डरलिङमा नि हेर्नु, बाइचान्स जोखिमै भयो त्यो डरायो भने यो सुपरलाई बिचमा राख्ने होइन, त्यो माथि राखेर यहीँबाट दिन पनि सकिन्छ।
गरेकै थिएँ।
हामीले त्यही गरौँ।
सानो कटौराले कि त्यो आउनु गयो, सानो खालको कटौरा।
होइन, यो माथि सुपर राखेपछि यो माथि सुपर राख्छौँ नि हामीले त।
राखेको
तर योभन्दा यो हुँदाखेरि अब
त्यो माथि पनि त्यस्तो हुन्छ।
तर योभन्दा उपयुक्त गर्न सक्नुभयो भने यही जो हो हेर्नुहोस् राम्रो हो, त्यो माउरीसित खेल्न सक्यो भने
फिल्ममा आउँछ।
रानी त्यसलाई
त्यस्तो राखेर
है।
त्यो पोइन्ट गेट भन्ने हुन्छ के एउटा साइडलाई गर्ने
माउरी भाग्न थाल्यो, भाग्न खोज्यो भने चाहिँ हाम्रो केही सिप लाग्दैन, त्यो चास्मी गानी खाएरै राख्ने हो त्यसलाई
त्यही हो, भाग्यो भने त भागिहाल्छ।
भाग्ने अर्को होइन,
खरानीले हानेर
भाग्न लाग्यो भने भाग्यो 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 भनेर बस्ने होइन, भाग्नेलाई अब कसरी व्यवस्थापन गर्ने भनेर त सब सिक्न पर्यो होइन, सोध्न पर्यो।
व्यवस्थापन नै हो। यसले चास्मी खुवाउने ऊ गर्ने भनेकै त्यो भाग्न सक्छ होइन, त्यसलाई चाहिँ यही बसाल्ने भनेर यत्रो विधि गर्ने हो।
यही बेला हो कि सोध्ने कहिलेकाहीँ माउरी एकदमै आवाज निकालेर हिँडेको छ, आकाशमा हिँडेको छ, आफूले गर्ने के थाहा छैन।
हजुर,
केही उपाय हो त त्यसलाई लिएर आफ्नो घरको चाहिँ मुढे हुन्छ कि कपै घाममा ल्याएर पनि चाहन्छ, के गरेर आउँछ त भनेर
उपाय भनेको त्यही हो, सुनपानी भने पनि पानी छर्किने, बाल्लाले हान्ने गरेपछि बस्छ होइन, सुनपानी चाहिँ चाहिन्न, हेर्नुहोस् पानीले मात्र हान्ने हुन्छ त्यो सुनपानी बनाउन सुनपानी। छाम्राले हाने माटोले हाने पनि बस्छ,
उडेको बेला।
उडेर यस्तो डल्लो पर्दै जान्छ नि, त्यो बेला पानीले हाल्ने माटोले हाल्ने गरेपछि एकताल
मौरी हुन्छ भोर पर्छ।
भर पर्छ।
भौरी गर्दै गएर एउटा झार रुखमा बस्छ, रुखमा बसिसकेपछि त्यसलाई छोपेर लिएर
राख्न सकिन्छ।
बोरामा राखेर
ल त्यो गर्न सक्नु भएन भने यो गर्नु, यो पनि विधि हो है, सबभन्दा उपयुक्त विधि यो माउसित खेल्न सक्ने मान्छेलाई हजुर।
चास्नी खुवाउने होइन र त्यो जुन चाहिँ सक्दैनन् आएर पुरी भरी अनि लिएर
तर सकिन्छ, केही गाह्रो छैन, टोक्दैन कि दिनदिनै गर्ने भने केही चाहिँ गर्दैन।
टोक्दैन, दुई चारवटा मौरीले टोक्यो भने मान्छेलाई औषधि हो के।
त्यही
फेरि हो म्यामले भने जस्तै माउरीले टोक्यो भने संवेदनशील ठाउँमा टोक्न सको होइन, त्यसले बिरामी हुन सक्यो अलग कुरा हो, तर माउरीले टोकेपछि मान्छेलाई फाइदै हो नि, घाटा हुँदैन, औषधि हुन्छ कि हेर्नुहोस्। अब त्यो गरिसकेपछि 15 दिनसम्म हामीले चास्मी खुवाइयो। त्यो खुवाइसकेपछि अब तपाईँ हाम्रो माउरी योग्य छ कि छैन भनेर नाप्नुभयो। योग्य भएर नाप्नका लागि चाहिँ हामीले चाहिँ माउरीको बाहिरको हारबाट पनि निरीक्षण गर्न सक्छौँ। बाहिरको हारबाट निरीक्षण गर्दाखेरि मान्छे माउरी गतिविधि कति गर्छ, वन आउने र जाने कति गर्छ, सुरुमा त्यो हेर्नु पर्छ। त्यो गरिसकेपछि चाहिँ माउरी वनबाट आउँदाखेरि आधा जति कुट बोकेर आधा जति चाहिँ खाली आयो भने त्यो माउरी चाहिँ योग्य छ। खाली आउनेले रस लिएर आउँछ, कुट ल्याउनेले प्यालो देखिन्छ, रस लिएर आएको देखिन्न हामीले, कुट लिएर आउँछ। कुटै कुट लिएर आयो भने पनि खासै राम्रो भएन, सबैले रसै रस लिएर आयो भने पनि राम्रो भयो।
ल्याएको देखिन्छ।
त्यो बाहिरबाट हेर्छौँ, त्यो बाहिरबाट गएर निरीक्षण भयो,
रस ल्याएको देखिन्छ,
सबै
कुट भएन नि त।
ल्याएको देखिन्छ।
आवश्यक पर्छ त, कुट आवश्यकता पर्यो, उर्चा आवश्यक पर्यो, खोली बनाउनु पर्यो, सबै जान्छ। त्यसपछि अब भित्रबाट निरीक्षण गर्ने भनेको चाहिँ यो त सेतो हुन्छ होइन, यो माउरी हुँदा हुँदै पनि यस्तो कालो हुँदै जान्छ।
नराम्रो हुँदै गयो कि अब रस भर्दै गयो भने सेतो हुन्छ, ढक्कन लाउँदै गर्छ। अब यो रातो हुँदै गयो, कालो हुँदै गयो भने चाहिँ मेरो माउरी बिग्रियो होइन, सप्रिने दिशामा छैन, लक्षणमा छैन। पोहोर चाहिँ पन्छी संरक्षण मध्येको आयो, त्यसपछि मेरो माउरी हेरिदिन पऱ्यो भने जान्छु भन्दा यो सबै कालो भइसकेको थियो। त्यो तपाईँको माउरी चाहिँ अब एक हप्ताभन्दा बढी चाहिँ तपाईँको खोरमा बस्दैन, तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने तिनको माउरी चाहिँ 10-15 दिनमा गयो कि भ्याइयो
यो पनि त्यही घर यस्तो घर आएको
होइन। एउटा माउरी अर्को घरको नि यस्तै भएको थियो, तपाईँले चाहिँ अब
मेरो पनि त्यस्तै कालो
15 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ 15 दिन लगातार चाहिँ चास्मी दिनुभयो भने तपाईँको माउरी राम्रो हुन्छ दाइ, त्यो गर्ने कि नगर्ने भनेको गर्छु भन्नु, त्यो एकदम राम्रो भएको थियो। हेर्नु राम्रो भयो कि भएन भनेको एकदम राम्रो भयो भने एक हप्तापछि म जान्छु भन्दा राम्रो भएको थियो। गर्दै जाँदा त दाइले त के गर्नु जाने, तिनी माउरीदेखि त्यस्तै डराउने मान्छे होइन, यो राख्न चाहिँ यहाँ चास्मी राख्नु चाहिँ त्यो माथि यही मात्र लाउने रहेछ हेर्नु, यहाँ चास्मी राखिदिन्छ, त्यो ढक्कन नलाउने हेर्नु,
त्यो ढकन त्यो ढकन
हावाले हान्यो।
एउटा हावाले हान्यो। अर्को कुरा हामीले पालेको माउरी भनेको अँधेरामा बस्ने जात हो कि भित्र, उसको लागि अँधेरो हुनु पऱ्यो कि सबै। त्यसपछि अस्ति मेरो माउरी हेर्न आउनु पऱ्यो भन्नु, अस्ति जान्छु भन्दा त यस्तै गरेर राखेको, फेरि भित्र कालो भइसकेको छ हेर्नुहोस्। अनि त्यो केलाई राख्नु भने त अन्त दिनदिनै खोल्न पऱ्यो, दिनदिनै राख्नु पऱ्यो होइन, ठ्याक्कै यहाँ त राखिदिने बिर्सिने होइन, त्यो खोल्न फेरि माउरी टोक्न सक्छ भनेर होइन, खोल्ने लाउने गर्नु पऱ्यो भने यहाँ लाउनु भएन कि।
जस्तै हामीले त्यो बट्टा राखिदिएर त्यो माथि अर्को घर तेल ढाकेर एक दिन दुई दिन त्यो निकाल्नु भने कुट ल्याएर धर्सा धर्सा पारेको
फेरि अर्को कुरो फेरि चास्मी, अर्को कुरो फेरि चास्मी खान दिने भनेको साँझमा मात्र हेर्नु, रातिमा मात्र के
बट्टा भेटिँदैछ। फेरि हामीलाई तादी सरले कसलाई दिउँसो राखिदिनु भन्न, दिउँसो फेरि अल्छी हुन्छ भनेर राति पनि राखिदिनु,
ल्याउँदा ल्याउँदै दिन पर्यो, भोकाए कति
ल्याउँदा ल्याउँदै दिन्छ
होइन, ल्याउँदा पनि राति खा दिउँसोलाई पुग्छ।
दिन छ।
हो,
दिउँसो पनि खुवाउनु लाग्यो भने अल्छी हुन्छ, पछि त्यसले बानी पर्छ।
टाढा टाढो जानु अरे।
एउटा अल्छी हुन्छ, अर्को कुरो अर्को माउरीले यहाँ आक्रमण गर्न सक्छ।
अर्को घरको माउरीले।
यसमा कमजोर गोला भयो, यो त भर्खर आएको, घारमा थोरै हुन्छ, यहाँ चास्मी राखिसकेपछि अब दिउँसो राख्यो भने अर्को घरको माउरी आएर त्यो चास्मी खाने गऱ्यो भनेपछि यहाँ खान पाइने रहेछ, हाम्रो ग्रुप त्यहाँ जाऊँ भनेर सबै ग्रुप आएर यहाँकोलाई लखत्छ।
हामीले त दिउँसो राख्दा त प्लेटमा लगाइदिनु असर हुँदैन,
अर्को कुरा फेरि अर्को घरको आइसकेपछि एक आपसमा लड्न सुरु गर्छ, अर्को घरको माउरी आइसकेपछि मिल्दैनन् एक आपसमा,
छोड्नै पर्यो।
छोड्छन्। त्यो लखतेर राम्रो आए त ठिकै हुन्थ्यो। हाम्रो गाउँमा भयो हेर्नुहोस्, पोहोर ल्याएको अर्को घरको माउरी आएर यही घरमा पालेको माउरी आएर पल्लो घरको माउरीले लखतो कि
त्यही बस्यो।
त्यो आएर यसमा बस्यो, त्यसलाई लहट्यो हेर्नु।
त्यो फर्स्ट आयो कि नै?
हजुर, त्यो त फर्स्ट हो, पहिले
त्यो फर्स्ट आयो कि नै? त्यसले अर्को घरमा क्लेम भयो, त्यो त अर्को घर छोडो फेरि।
रानी सहित आयो के, खाली गरेर आयो कि यसमा
त्यो चाहिँ हुन्छ। अन्त फेरि त्यहाँको यहाँको रानी छ, अर्को घरको माउरी आएर त फेरि बस्दैन नि त होइन।
खाना पाइन्थ्यो
त्यसको त आफ्नै रानीको गन्ध चाहिन्छ क्या त्यसलाई।
अर्को रानी
रानी सहित आयो के, उसको खाली चाहिँ गरेर आयो के।
गन्ध त्यस्तो आयो त बस्छ। यसमा खानेकुरा धेरै थियो होला नि त आफ्नो भन्दा, त्यो भएर।
आफ्नै आफ्नै घरको आयो त फेरि अर्का घरको
आफ्नो घरका त लड्दैनन्,
त्यो त
होइन,
मिल्छ।
घाँसमा बाटो भयो
जस्तै हाम्रो घरको अर्को खुट्टा राखेको आफै आएर बसेको आयो त ठिकै हो, फेरि अर्का घरको आइदियो भने उसलाई गाह्रो लाग्छ
होइन, त्यो त बस्दै बस्दैन लड्छ।
होइन, त्यो खुट्टा राखेको पनि आएर फेरि यहाँकै पनि भगाइदिएर त्यो त्यहाँ सराउनु किन अर्थ भयो?
होइन। राम्रो उत्पादन गर्दा केही भएन, उसले भन्दा बढी गर्ने
राम्रो उत्पादन भयो त केही भएन, तर त्यो पनि हुन्छ, तर अधिकतम त लड्न सुरु गर्छन् कि
हामी त खानु
मिल्दैन।
आउने रस खान मात्र आउने, लडेर एकले अर्कालाई मार्ने गरेर नोक्सान हुन्छ कि।
पुरै
आइसकेपछि
मौरी त्यही गर्दा पनि धेरै फरक 10,000 ल।
डल्लो तपाईँको पुरै गरेर
आएपछि अब यसमा अब यो नभर्दासम्म
अर्को राखिदिनु।
अर्को राख्दिनौँ हामीले, यही जो राख्छौँ। अझ सकेसम्म त सिस्टम अनुसार त यसमा बन्देज गरेर पनि राख्ने हुन्छ होइन। यता र यताको ढक्कन बनाएर सानोमा राखे पनि धेरै बढ्छ। त्यो गर्न अब कति सम्भव हुने हो होइन। जस्तो 5 घार मात्र 3 घार मात्र भएको आओ हामीले चाहिँ 5 घारमा मात्र बनाउनु पऱ्यो भने यो ठुलो घार हुने भने चाहिँ चिसोले बढी हेप्ने, त्यसपछि चाहिँ फराकिलो हुने गर्दाखेरि ठ्याक्क यसको सिधा हुन्छ नि, यसको सिधा राखेर यता र यता फल्याकले राखेर पुरा जाम बनाएर यो भऱ्यो भने यिनी थप्दै जान पनि सकिन्छ हामीले, अथवा हामीले कति मिहिनेत गर्ने भन्ने अब
हामी त निकाल्दैनौँ त्यस्तै
होइन। त्यसपछि यो आफ्नो बाटो यो भरिसकेपछि हामीले माथिल्लो सुपर राखिदिन्छौँ। सुपर राखेपछि माथि माउरी सर्छ। तर कुनै कुनै घारमा के हुन्छ भने अब यो टोटल भयो, फुल फिल छ, तर माथि माउरी चाहिँ नसर्ने समस्या आउन सक्छ। यो रियलमा हुने कुरा। प्रायः त सर्न पर्छ, तर कुनै माउरी चाहिँ माथि ज्यान गए सर्दैन।
हाम्रो बल्ल असोज सरको
ज्यान गए सरेन भने एउटा चाहिँ यो तल्लो चाकामा हुँदासम्म तल्लोमा मात्र राख्दाखेरि रस पनि लागेको हुन्छ होइन। कुनै कुनै खानालाई त पऱ्यो नि, रसै रस भएको चाका हुन्छ। तल्लो खाना मात्र हुँदा मासतिर सर्यो भने बिस्तारै यसमा पुरै किराको मात्र लाग्छ, मासतिर रस लाग्छ। मासतिर माउरीले सर्दै सरेन भने के हुन्छ, के गर्न पर्छ भनेर सोधेछन् हाम्रो गाउँको मान्छेले होइन। त्यो फेरि धामी रहेछ। धामीले के गर्छ, त्यो माथि त्यत्तिकै कहाँ सर्छ, त्यसले त मन्त्र गरेर हान्न पर्छ। मन्त्र गरेर हानेछन् होइन, उसले त गरेर खा हिँड्यो, त्यसपछि र पनि सरेन। सरेपछि मेरो माउरी मासतिर गएन, धामीले मन्त्र गरेर हान्न पर्छ, हानिदिएर पनि सरेन भनौँ होइन। त्यो सर्दै सरेन भने एउटा रस भएको सिलेक्सन गर्ने होइन, माथि ल्याउने। माथि ल्याइसकेपछि सर यस र यसमा पनि जाम हुन्छ के अरे होइन। चक्कुले चाहिँ यसलाई सुरक्षित ठाउँमा राखेर चक्कुले स्याहारेर स्याहारेर काट्ने, पुरै नकाट्ने गरेर यसरी काटेर यसलाई खसाल्ने। खसालेपछि माथिल्लो फेरि योभन्दा सानो हुन्छ। सानो भइसकेपछि यसको नापोले त्यो चाकालाई काट्ने होइन, रस भएको चाका है, फेरि रस भएको चाकालाई काटेर यहाँ ल्याएर ठ्याक्क राखेर ऐ भने जस्तै रसीले चाहिँ बाँधेर त्यो तयार गर्ने। त्यसपछि एउटा चाका मात्र त्यो माथि राखिदिने भने यो चाकालाई आएर माउरीहरू बिस्तारै सर्छ। बिस्तारै सर्दा पनि फेरि अर्को समस्या पनि हुन्छ, त्यो त नियम भयो। हाम्रै घरको मेरै घरको माउरीले के गर्यो भने त्यो नसरेपछि मैले सारेँ, सारिसकेपछि यहाँको रस हुँदासम्म बस्यो, यहाँको रस भ्याएपछि फेरि तलतिर झऱ्यो भने टोटल खाली भएर झऱ्यो कि। झरिसकेपछि मैले दिनदिन चाहिँ बिहान बिहान साँझमा थोरै चिनी सिरिन्जबाट चास्मी पानी बनाएर यसमा राखिदिइराखेपछि बल्ल त्यो खाना आउँदै गर्दाखेरि माथि चाका लगायो,
बल्ल अटोमेटिक आयो।
अटोमेटिक आयो, एकदम राम्रो। कुनै कुनै घार आउँदैन, न त अटोमेटिकै आउँछ।
हाम्रो नि अटोमेटिक आएको, तर ढिला आयो। वैशाखमा ल्याएको असोज ठेका आयो बल्ल।
अब यो भरिसकेपछि हामीले त मास्तिर सार्यो, मास्तिर सारेपछि त्यो भरिसकेपछि माथिको काट्छौँ, तलको छुन्नौँ भन्ने त भयो होइन। तलको छुँदै छुन्नौँ भन्दाखेरि फेरि बेला मौका चाहिँ सफाइहरू चेक गर्न पर्छ। तलको पनि एउटा सफाइ गर्न पर्यो।
हामीले हेरेको छैनौँ।
सफाइ गर्नका लागि तपाईँको तलको नि हेर्नुपर्छ म्याडम।
पुरै टाइट हुँदो रहेछ, निकाल्यो।
अब तलको अब सुरु सुरुमा त राम्रो भयो, कुनै कुनै चाका यस्तो ड्यामेज भइसकेको हुनसक्छ, त्यहाँ
ड्यामेज भएको फालिदिएर र खालि टाढा
ड्यामेज भएकोहरू फाल्दै गर्नुपर्छ कि।
निकाल्नै गाह्रो हुँदो रहेछ, टाइट हुन्छ है तल।
चल्दैन
पछि त टाइट हुन्छ।
मौरी मर्छ।
यो यस्तो हुन्छ हेर्नुहोस्, त्यो व्यावहारिक कुरा त यसमा 10 फ्रेम हुन्छन्।
चल्दैन।
यो 1 2 3 4 5 6 7 8 9 10 फार्म छ।
त्यो हेर्ने हामीले कतिखेर
यो यत्तिको खुकुलो बनाएको छ हेर्नुहोस्। कुनै कुनै घाँस कम्पनीले के गरेछ भने यस्तै टाइप बनाइदिएछ कि हेर्नुहोस्। पोहोर हामीले ल्याएको यस्तो लुजै छैन हेर्नु, ठाउँै छैन।
यो त नौवटा
ठाउँै नभइसकेपछि एउटा फ्रेम निकालिदियौँ हामीले, 9वटा राखेको कि
नौवटा मेरो
तपाईँले निकालेरै होला। 10 फ्रेम त त्यसले पुऱ्याएकै हुन्छ कि 10 9 फ्रेम भएको अनाधिकारिक हुन्छ भने 10 फ्रेम दिएका हुन्छन्, तर टाइट बनाएर दिएको हुनसक्छ, टाइट बनाएर दिएको हुनसक्छ।
एउटा फ्रेममा 300।
फ्रेमलाई मात्र।
यो यसलाई मात्रै
यो बक्सलाई सोध्नु भएन, यो बक्सलाई कति पर्छ?
यो बक्सलाई मात्र,
3000 त त्यही बेला मात्रै परेको।
महँगो पर्छ होला, महँगो पर्छ होला।
बक्सलाई मात्रै यिनीहरूले यसो भन्दा रहेछन्। चितवनमा सोधेको 4500 भन्नु हेर्नुहोस्, त्यसपछि चाहिँ यहाँ अर्घाखाँची सोधेको चाहिँ 3000 भनौँ, 3200 भनेर 3200मा ल्याएको। यसमा पनि फेरि के हुँदैछ भने यो
यता
हाम्रो 3700 पऱ्यो कि पुरा हामीले खाली घार ल्याएको 3700 पऱ्यो होइन, अर्घाखाँचीबाट।
त्यो बाउरूबाट हो
हामीले सफा गर्नु कतिखेर राति दिउँसो
सफा माउरी चलाउने भनेको दिउँसो हो, राति चलाउने भने
घाम लागेको बेला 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 खालि घाँटी तान्ने भने के भने राति
राति छुनाउनु।
बिहान
राति
बिहान
राति राति त नाच्छ नि।
नर्सले त के भन्छ भने अब हामी त के छौँ भने माउरीले 6-6 महिना काट्ने कि 4-4 महिना काट्ने त्यही बेला मात्रै हेर्ने, त बेला छुँदै नछुने हुन्छ नि।
हो।
माउरीको चाहिँ यो पनि चाहिँ हप्ता 15 दिनमा तल पनि चेक गरिराख्नुपर्छ भन्छन् कि।
त्यो ड्यामेज भएर भएको जति फाल्दैन जस्तो छ।
तर हेरिराख्न केलाई पर्यो भने व्यावसायिक माउरीहरूले त तपाईँ हामीले रस मात्र उत्पादन गर्छौँ र त्यही रस मात्र गर्छौँ के अरे व्यावसायिक घार फुटाउने किसानहरूले हप्ता हप्तामा यो चेक गर्छन्। रानी कोष बने कि बने छैन भनेर चेक गर्ने, रानी कोष बने रहेछ भने अर्को घारमा सारिहाल्ने, त्यो घार फुट्यो है।
मात्रै थाहा हुन्छ अरे चिन्ने अलग्गै चिन्ने, तपाईँले पनि चिन्नुहुन्छ होला राणालाई सायद।
रानीले चिनिन्छ,
तपाईँले चिन्दैन कि फेरि त्यो
रानीलाई त चिन्न गाह्रो हुन्छ, चिन्न त गाह्रो हुन्छ, लुकेर बसेको हुन्छ, उसको कोष छुट्टै हुन्छ होइन, त्यही ठाउँमा हेर्नुपर्छ।
विज्ञहरूले मात्रै चिन्छ। विज्ञहरूले मात्रै चिन्छ, उनीहरूले चिन्दैन, नत्र जुन पनि चिन्दैन। हाम्रो घरबाट अब आफै फुटेर गयो गयो, हामीले चिनेन।
चिनिन्छ, तर मिहिनेत गर्नुभयो।
आफै फुट्यो,
फुटेर हाम्रो त अर्को त्यो खोपेवाला हो, फुट्दै जाँदै गएको फुटेर अर्को ठाउँमा गयो।
बस्नु त बस्यो, फुट्दै जाँदै। ए
अब माथि सारिसकेपछि अर्को समस्या के हुन्छ भने हेर्नुहोस्, यहाँ आउँदाखेरि कुनै कुनै घार यस्ता आउँछन्, अर्खाबाङमा भयो कि भएन, हाम्रा 3 घार माउरी आएको छ हेर्नुहोस्, त्यसले चाहिँ सिजन आयो भने घार फुटाउने काम बाहेक केही गर्दैन। मैले त्यो 3 घरको त्यो बहिनीले त्यो धेरै घार उत्पादन गर्ने माउरीको चाहिँ 2 घारको मैले घार फुटाइदिएको, एक घारको सफल भयो, एक घारको सफल भएन हेर्नुहोस्। त्यो त्यसको चाहिँ 2 घार एक घारको मैले हेर्दै हेर्ने, उसले चाहिँ सिजन आयो भने त 15-15 दिन के अरे एक एक महिना चाहिँ घार फुटाउने काम हो कि माउरीले। त्यस्ता घारहरू पनि तपाईँ कहाँ पर्न सक्छ हेर्नुहोस्
हाम्रो पनि त्यो नमरेका त घाँस फुटाउनु पर्छ।
है।
धेरै भएर फुट्ने हो तिमीले कि त्यता
आफै फुटाउँदैन क्या आधुनिक घरमा, फेरि झ्याप्पै आफै फुटाउँदैन होइन, हामी आफै फुटाउँदा अझै राम्रो हो कि। अनि घार फुटाएर जानु भनेको भाइहरू झगडा परेर छुट्टेर जानु जस्तै हो होइन, छुट्टेर अलग अलग घरमा बसिन्छ नि त्यस्तो। तर आफै फुटाउनु भनेको बाबाले छुट्याउनुहुन्छ नि त, छुट्याएर यस्तै ठाउँमा यसरी बस भन्ने भन्नुहुन्छ नि त, लाइक त्यही नै हो कि हामी आफै छुट्याउनु भनेको फुटाउनु भनेको हामीले
यहाँ घर
तर छुट्टेर जाने 3 घार आयो कि पोहोर हाम्रो, त्यसको घार फुटाएर जाने बाहेक कामै छैन,
व्यवस्थापन गर्नु हो।
आए आए त
गयो कि त्यही बसिरह।
बस्नलाई बसिरहेछ। चाका पनि एकदम कम उत्पादन गर्छ किरा पनि, रस लागेकै छैन, तर सिजन आयो भने चाहिँ उसले चाहिँ रानी उत्पादन गर्ने, घार फुटालेर गइहाल्ने।
हजुर, घार फुटाउँछ। सकेसम्म हामी कृषकले होइन बुझेर घार चाहिँ आफै फुटाउँदा राम्रो। त्यस्तो समस्या
हे त्यस्ता घार पऱ्यो भने पनि तपाईँहरूले भन्नु होला, त्यसको घारको त्यो घार फुटाउनलाई त्यसको के गर्नु पर्यो भने त्यो किराहरू अब माउहरू धेरै छन् भने त फुटाउँदै गरे भयो, भएन भने चाहिँ त्यो रानी कोषलाई मारिराख्नुपर्छ कि।
रानीमा मारेपछि
रानी कोषलाई मार्न पर्यो होइन। रानीलाई नि तपाईँको नि एक वर्ष भयो भने त ल्याएको,
10 भने
अब यसो त पुरानो रानीलाई मारेर नयाँ रानी उत्पादन गर्न पर्यो।
मार्नुपर्छ।
माउरी
उक्लो नभरिँदै तल्लो साइडको कान नभए त कानमा
इफ होइन त कम उत्पादन दिनलाई रस दिएन भने के
हो
तल्लो साइड भरेर उक्लो थरथरी गरेर थरथरै काट्यो।
पोहोर हाम्रो यहाँ के अरे
एकचोटि मात्रै उत्पादन दिनुभयो
मौरीभरि मरेर सक्यो। यो मरेर सकिन सकेर छैया भन्दा भन्दा राख्नु नहुने मौरी सकिने भन्दा भन्दा बरु चाख्न पऱ्यो भनेर काटेर
भन्दा
चाखेँ साउनमा
चाख्यो माना त आएको
तपाईँले चाख्नु भएको छैन? तपाईँको त
मैले साउनदेखि घुम्तीमा आधुनिक
अब
के
त्यो कतिको सफल भयो
एकदम राम्रो।
एकदम सक्सेस। तल्लो फुल गराएर बल्ल 5वटा
हो। हाम्रा गरेको फेरि त्यसले लाउनै जानेन के, यसमा जाँदै बस्दै गरेर हैरान पार्यो।
त्यो त 3-4 दिन गयो पहिला
त्यो सबै यसमा लाउने बानी परेको
तपाईँ कहाँ आधुनिक घारमा पालेकै मौरी आएर बसेको हुनसक्छ।
होइन होइन, घुम्ती
होइन होइन, घुम्ती मौरी
त्यहाँ घुम्ती मौरी पनि यस्तो घोरीमा पनि भाग्छन् के,
आधुनिकै फुटेर आयो होला के।
होइन होइन,
होइन, आदमी कसैकोमा छैन त्यहाँ।
घुम्तीले आयो
त्यो कहाँबाट आयो के,
र अब हामी अब एक घार माउरी पाल्यौँ नि हामीले, एक घार माउरी पाल्यौँ नि हामीले।
होइन होइन, राम्रो खालको मौरी।
अब तपाईँहरूसँग हामीसँग अनिवार्य रूपमा एउटा खाली घार हुनु पर्यो,
त्यही खालि 3000मा किनेर ल्याएर
किनेर राख्नुहोस्।
किनेर राख्नुहोस् र त्यसलाई सेटिङ गरेर राख्ने। अर्को चाहिँ एउटा अहिले माउरी धेरै घार भइसकेपछि व्यापक रूपमा फुट्छ हेर्नुहोस्, फुटिसकेपछि आफै आउँछ हेर्नुहोस्,
नजिकै राख्ने दसैँमा
3 मिटरभन्दा नजिक राख्नुहुन्न। अर्को कुरा बाइचान्स घार फुटिहाल्यो, अहिले तपाईँले भन्छ जस्तो सुनपानी छर्क्यौँ हामीले होइन, त्यो बस्यो भने च्याप छोपेर ल्याएर राख्न पाइयो। त्यस कारणले गर्दाखेरि यस्ता घार हामीसँग हुनु पर्यो।
एउटा एक्स्ट्रा जग्गा चाहियो।
र माउरी भागिहाल्यो भने चाहिँ निराश नहौँ हामी।
एक फेर आउने समस्या
घरमा आयो फेरि आयो फेरि आउँदो रहेछ।
पोहोर चाहिँ प्रेमबहादुर घरतीले चाहिँ 5 घार माउरी लानु हेर्नुहोस्, 50% अनुदानमा 25,000 तिरेर,
पुरनले
तिनको 5का 5 भाग हो हेर्नुहोस्, 5का 5 भाग हो कि।
सबै भाग
5का 5 भागिसकेपछि पनि ठिक छ भागे पनि मैले अझै पाल्ने हो माउरी भन्दै थियो, पछि क्रमश आयो हेर्नु, सबैमा आयो कि घुमेर है, राम्रो भयो।
राम्रो गर्छ, राम्रो गर्छ।
त्यसबाहेक अरू केही छन् तपाईँहरूका?
उपल्लो सरको मैले काट्न मिठो भएको मौरी काट्ने विधि कस्तो
मौरी काट्ने विधि त अब कसरी काट्नुहुन्छ तपाईँले?
काटेकै छैन। अब त्यो
काटेकै छैन, नयाँ हो। खोपाको त सजिलो हुन्छ, त्यो
खोपाको काटिराख्न ननिकाल्ने मान्छेलाई
सबभन्दा सहिलो हेर्नुहोस्, खोपेमा बहुत गाह्रो छ माउरी काट्न होइन।
होला।
यसमा चाहिँ सबैभन्दा सहिलो भनेको चाहिँ यो आधुनिक घारमा सार्नु छ। अब सिस्टम अनुसार चाहिँ हाम्रो चाहिँ सिस्टम अनुसार मिल्दैन होइन। अब हामीले माउरी काट्ने, माउरी भर्यो, माउरी भइसक्यो हामी काट्ने भनेर रेडी भइयो। रेडी भइयो भने अब घाम
के बेला
लागेकै बेला हामीले छनौट गर्छौँ, किनभने चिसोमा काट्दा अँध्यारोमा काट्दाखेरि माउरीहरू तत्तर बित्तर हुन्छन् कि,
बेलुकीतिर काट्ने हुन्छ।
सतर्कीकरण होइन। चिसोमा काट्यो, चिसोमा काट्दा बाहिर निस्केर बस्ने हुन्, त्यहाँ जाँदाखेरि अब त्यहीँ केही माउरीहरू मर्न सक्छन्। रातिमा काटेपछि अलमल पर्छन्। त्यो भएर चाहिँ हामीले चाहिँ घाम उदाएपछि ठिक्कको राम्रो घाम लगाइसकेपछि समय चाहिँ सिलेक्सन गर्नु पर्यो।
घाममा फेरि धेरै टोक्ने सम्भावना हुन्छ नि बढी।
धेरै 12-1 बजे पनि टोक्न सक्छ होइन, घाम मन किन बेला त्यो साँझतिर सिलेक्सन गर्यो भने त्यो बाहिर डल्ला परेका सबै भित्र नगएर जाडोले कक्रेर मर्छन्।
टोक्ने सम्भावना हुन्छ बढी।
त्यो भएर चाहिँ बिहानको 8-9 बजेको चाहिँ समय सिलेक्सन गर्यो भने अब दिनभरि त चाहिँ समय हुन्छ, उनीहरू क्रमशः भित्र आउँछ। अब माउरी काट्नलाई चाहिँ अब रेडी भयो तपाईँको घरको माउरी। अब यसलाई माथिल्लै मानौँ होइन, मानिसकेपछि अब हामीले माउरीलाई चाहिँ पहिला सङ्केत गर्नु पर्यो होइन। ठ्याक ठ्याक हान्छौँ हामीले यहाँ होइन, ठ्याक ठ्याक हान्ने, यता यता हान्न पऱ्यो, यता हान्न पऱ्यो, यता हानिसकेपछि माउरीहरू सचेत हुन्छन्। अस्ति दर्लिङका के दाइले तिनले तालिममा सिकेर आएका हुन् कि के हुन् मैले सुनेको थिएन, त्यो पनि है। ठगेश्वरले तालिममै भनेको, तालिममै भन्यो होला जस्तो लाग्छ तिनलाई त, मेरो आफ्नै विधि हो भने होइन, तालिममा भनेको कि के हो, यहाँ र यहाँ त हावा दिने भने तिनले होइन, त्यो पनि ठिक होला।
हावा दिने भने अहिलेको आधुनिकमा त आवाज दियो भने भइहाल्छ।
तर आवाज दिइसकेपछि बिस्तारै आवाज दिइसकेपछि माउरीहरू एक्टिभ हुन्छ, सचेत हुन्छन् होइन।
बाहिर हामीले छरिएर माथि गयो।
माथिहरू आएका गए। त्यसपछि हामीले यो बिस्तारै खोल्छौँ। बिस्तारै खोलिसकेपछि यहाँ हुँदैन, यहाँ हुन्छन्, कता कति आएका हुन्।
यहाँ हुन्छ नि, अनि यसमा नि कता कति
त्यसो भए कहाँ राख्ने हो हेर्नुहोस् यहाँ। त्यसो भए जहाँ पाए त्यहाँ राख्ने
आधुनिक घाट अब हाम्रो त माथि हुन्छन् के अरे, तिमी सम्भव होइन तल आँगनमा लगेर राख्नु पर्यो होइन। तर एक मिठाका हामीले सेटिङ गरेको राखेपछि यसलाई यसरी राख्छौँ होइन, यो अलि माथि हुन्छ होइन।
आँगनमा निकाल्नु पर्यो।
गराइसकेपछि यहाँ आउँदाखेरि चाहिँ माउरी हुन्छन्, यसलाई चाहिँ
यसलाई माथि छ भने तल आँगनमा निकाल्नु।
यसलाई लगाएपछि यो माथि हुन्छ क्या र यस्तो बनाउँछौँ होइन।
भएन।
यो किन बनाएको भने चाहिँ जातिपिति जरुरत छैन, यहाँ भएका माउरी हुन्छन् नि त्यो बिस्तारै यहाँ आउन् भनेर हो, अरू कुरै होइन। यसमा हुन्छन् नि माउरी, यसमा रहन्छन् भने त्यत्रो विधि गर्नै परेन, तर प्रायका हुन्छन्। त्यो भएपछि यो माउरी माथि छ, यो राखेपछि बिस्तारै आएर यहाँ पस्ने हो, त्यसको लागि मात्र है, अरू विधि त के। तर यहाँका चाहिँ सचेत माउरी छन् भने यति राखेर पनि उडेर आउँछन् भने केही फरक पर्दैन, त्यो सिस्टमको कुरा मात्र हो। मैले राखेको त यहीँ राख्छु, त्यो उडेर आउँछन्।
कति घर छन् तपाईँको?
हजुर, दुई घार मात्र छन्।
कतिको आउँछ म आउँछ 2-4 किलो।
हजुर, यो आफ्नै कहानी भयो हेर्नुहोस्। परार 5000 50% अनुदानमा एक घार लिएको मैले, त्यसलाई हुर्काउनलाई यति समय मिहिनेत गर्नु पर्यो हेर्नुहोस्। मैले उही रानी बिनाका माउरी के बिनाका माउरी भन्ने हल्ला गर्थेँ नि, त्यो एकदम कमसल ठाउँबाट लिएर रहेछन् हेर्नुहोस्। तिनवटामा मात्र भएको यति यति काटेको चाहिँ त्यो प्लास्टिकको रसीले बाँधेको हेर्नुहोस्
हो त्यही हो त, बुढोले भनेको
त्यसलाई त्यो रसी काट्ने 6 महिना लाग्यो,
होइन, काट्नै सक्ने रहेछ हेर्नु त।
त्यही हो त।
त्यसलाई प्लास्टिक भएपछि रसी काट्ने 6 महिना लाग्यो। अरू के गर्नु?
प्लास्टिकले मात्र बाँधेको यति थोरै रस भएको माउरी थियो हेर्नुहोस्। त्यो आइसकेपछि त्यसलाई हुर्काउनलाई चाहिँ धेरै समय लाग्यो हेर्नुहोस् मलाई। त्यो जाँगर नलागे पछि पछि मैले 15-1 महिनासम्म चास्नी खुवाउँदैन, त्यसले एक प्रगति गरिन। प्रगति नगरिसकेपछि यसले प्रगति गर्दैन होला जस्तो लाग्यो। त्यसपछि फुलको सिजन आयो, फुलको सिजन आइसकेपछि चास्नी खान दिन छोडेँ मैले। त्यसपछि यसमा यति लाग्यो, यसले प्रगति गर्छ अब भने मैले प्रगति गर्छ भनिसकेपछि प्रगति हल्का गऱ्यो। त्यसपछि बर्खा लाग्यो, बर्खा लगाइसकेपछि त्यसले यो पनि छोड्यो हेर्नुहोस्, यो पनि छोडेर यसमा मात्र केन्द्रित भयो। आएर पुसमाघ लाग्यो, पुस माघमा फेरि माउरी मर्न थाल्यो। माउरी मर्न थालेपछि होइन यसलाई लगानी गर्नुपर्छ भनेर फेरि मैले करिब पुस र माघभरि 2-4 दिन बिराएर अब खाना खुवाउन सुरु गरेँ।
खाना खुवाइयो।
आमाले के भन्नुभयो भने यो माउरीले रस नलाउनुको कारण भनेको तैँले हेरेको हेरे गरेर दिनदिनै होइन, दिनमै खोलेको खोलै होइन, खाना दिएको दिँदै अब गरिसकेपछि यो माउरीले रस नलागेको हो भन्ने चाहिँ आमाको निष्कर्ष रह्यो।
नलागेको
त्यसपछि त्यो होइन भने मैले होइन भनिसकेपछि त्यो पुस माघमा रस खान दिँदा बित्तिकै चाहिँ अलि फैल्यो। त्यसपछि चाहिँ पुस माघ गइसकेपछि अहिले बखरा सखराको सिजन आयो, त्यसले चाहिँ यो तल्लो घार भऱ्यो।
पऱ्यो।
हेर्नुहोस्, तल्लो घार भरिसकेपछि यो फुल बनायो। फुल बनाएपछि मैले चाहिँ अब यसलाई घार फोर्न पर्छ भने हेर्नुहोस्, एउटा विज्ञलाई फोन गरेँ। हेर्नुहोस्, बर्खामा फोर्न हुन्न भन्ने थियो। एउटा विज्ञलाई फोन गरेको चाहिँ मैले बर्खा असारमा चाहिँ घार फोरम कि नफोरम भनेको, फोर्नुहोस् भन्यो। हेर्नुहोस्, त्यसपछि फोर्नुहोस् भनेपछि मैले घार फोरेँ। हेर्नुहोस्, घार फोरिसकेपछि चाहिँ त्यसको हरेक दिन निरीक्षण गरेँ मैले। 17 दिनमा चाहिँ त्यसले रानी पनि उत्पादन गर्यो।
घर खोजिसकेपछि
माथिल्लोमा अर्कामा।
अर्कोमा लगाएर त्यो 15 दिनमा रानी पनि निस्क्यो, रानी पनि एक्टिभ भयो। एक्टिभ भइसकेपछि बर्खामा चाहिँ त्यसलाई के वातावरण मिलेन। एक दिन चास्नी दिँदै गरेको बेला माउरी एकाएक निस्क्यो हेर्नुहोस् बाहिर। अरू दिन गर्दा मैले यो सेवा गर्न निस्क्यो कि भने, त्यसो चास्नी दिनलाई ठिक्क बाहिर निस्क्यो, बाहिर निस्केपछि बाहिर निस्क्यो, डल्ला पऱ्यो। डल्ला परिसकेपछि त्यो माउरी जान थाल्यो हेर्नुहोस्। अब म सुनपानी खोज्न जान पऱ्यो हेर्नुहोस्, आठिया छिपेर होइन, सुनपानी खोज्न आएको थियो त्यो माउरी गइसक्यो हेर्नुहोस्। त्यो फुटालेको चाहिँ घार, तर चाहिँ त्यो अर्को घारले चाहिँ त्यो जुन रानीसहितको घार हो त्यो चाहिँ अहिले लिएको 2.5 वर्ष भयो। 2.5 वर्षमा त्यो घारबाट 1 केजी मात्र मह निस्क्यो हेर्नुहोस् जम्मा। तर पोहोर ल्याएको माउरी हो, 50% अनुदानमै ल्याएको त्यो माउरी। पोहोर ल्याएको माउरीले चाहिँ यो पैँयो फुल्ने सिजन, पैँयो फुल्न सुरु गर्ने बेला तल्लो मात्र भर्यो थियो। त्यो मैले मासतिर साँढे भने नि त्यो चिनी राखेर त्यो गर्ने बेला पैँयोको सिजन भयो। ठ्याक्कै त्यो पैँयोको सिजनमा मात्र एक महिनामा मात्र चाहिँ त्यसले 3 केजी मल आयो। त्यो भएर अब हामीले यो मैले किन भने अब हाम्रो माउरीहरू कति योग्य छन् र योग्यलाई चाहिँ संरक्षित गर्ने, घार फुटाउने बेला पनि योग्य मात्र। त्यो पुरानो परार कनस्तर घार आयो नि, त्यो घार चाहिँ उपयुक्त छैन। पोहोर ल्याएको चाहिँ माउरी चाहिँ घार खोज्न योग्य छ। त्यो भएर चाहिँ हामीले चाहिँ माउरीहरूलाई चाहिँ सिलेक्सन गरेर राख्ने।
एउटै ठाउँबाट चाहिँ
माउरी फार्महरूमा त त्यो अयोग्यहरूलाई त मार्ने फाल्ने नै हो कि,
यो हाम्रो
जसले उत्पादन नदिने माउरी जस्तो घार फर्ममा नि हुन्छ हेर्नु। तिनी कम घार भएकालाई फेरि विधि थुप्रै छ।
यही पनि त आउँछ नि अब चाहिँ नि तपाईँको चाहिँ खोपे मौरीहरू पनि त कोही तपाईँको कालो मौरी ऊहरू चाहिने ती रसै नलाउने मौरीहरू पनि हुन्छन्, कोही राम्रो खालको मौरी हुन्छ चाहिने 4, 5, 7, 5-7 किलो पनि निस्किने खालका हुन्छ।
हो, हे तिनलाई चाहिँ अयोग्य घार भन्दैन भनेको घारको समायोजन गर्ने होइन। अब फेरि अब त्यसमै अब फेरि थुप्रै विधि छन् यो पछि,
फेरि माथि माथि लागेको ल्याएर त्यो आउँदै आउँदैन ती अब चाहिने ती अब त्यति।
थुप्रो विधिहरू छन् फेरि यसमा। त्यो क्रमशः थप्दै जाम्ला। अब कमजोर घार भयो नि, त्यो कमजोर घारलाई चाहिँ शक्तिशाली बनाउन पर्यो नि। शक्तिशाली बनाउने भनेको चाहिँ अब हामीसँग 2-3 घार माउरी छन् भने त्यो कमजोर घारमा चाहिँ यसमा का चाहिँ छाउरा भएका लगेर त्यसमा सार्ने हो कि माउरी बेरलाई यहाँ खसाल्ने अनि अन्डा भएको सेललाई लगाएर त्यसमा राख्ने, कोषहरूलाई लगाएर त्यहाँ राख्ने। त्यसपछि त्योबाट सिधै उत्पादन एउटा हुन्छ। अर्को चाहिँ दुई तिनवटा घारका माउरीहरूलाई एक ठाउँ बनाइदिने,
होइन, जस्तै यसमा कालो भयो भने यसमा बच्चा
रानीलाई यिनी त सफा गर्दै जाने हो कि।
होइन, जस्तै यो कालो भयो नि ट्याकै, यसलाई फालिदिने कि कसो गर्ने?
हजुर,
अब त्यस्तो कालो भएछ भने
कालो भयो भने त फाल्ने,
फेरि बच्चा सच्चा के फालिदिने,
बच्चा हुन्नन् कालो भएकोमा,
माया गर्नु भएन कतै, कमजोर
फालिदिने,
तिनी रोगी चाहिँ हुन्छन्।
रोग हुन्छ, रोग लाग्यो भने नि त्यस्तो हुन्छ, त्यही भएर त्यो सफा गर्नु पर्यो।
फाल्नु गर्ने
अयोग्य भएन फेरि अर्को कुरा, अयोग्य भएन माउरीले आफैले बाबालाई फाल्छ,
मारेर फाल्नु।
जिउँदैले मार्छ कि। रोगी भयो भने त उसलाई चाहिँ सफाइ गरेर फालिहाल्छ। राणा शासन हो कि।
नियम छ एकदम कडा
अनुशासित हुन्छ क्या।
सुरुमा पखेटा काटिदिन्छ हेर्नु होला, ठ्याक्क आउँछ। त्यसपछि सुरुमा दुई तिनजना मिलेर पखेटा काटिदिन्छन्, पखेटा काटेपछि ऊ उड्न सकेन, त्यो टोकेर मार्ने अनि फाल्ने।
ठिकै छ, त्यो दुःख पाउनुभन्दा टोकेर मारिदिनु होइन।
अब फेरि अब दुई तिनवटा घारको ल्याएर पनि एकै ठाउँ मिसाएर त्यसलाई योग्य बनाउन सकिन्छ
लड्छन् कि नै दुई दिनका फरक।
है। त्यसको सिस्टम हुन्छ, क्रमशः मिलाएर तिनलाई मिलाएर तिनीहरूको रानी मारेर तिनीहरूलाई मिलाएर एक ठाउँमा मिलापत्र गरेर राख्ने। त्यो हामी फेरि अन्त गइयो होइन। यो गइसकेपछि यहाँ खोलेर आएछौँ हामीले,